कर्मको रेखा प्राण छुटेपछि कर्मको रेखा सधैँ मुरली धुन परो तिम्रो भक्तिको हर्यो प्रभुमा लीन हौ, प्रभुमा लीन हौ, प्रभुमा लीन हौ।
आफ्नो कर्मको भाग्यलाई लिएर सुम्पेर उनीहरू 9 जना ऋषि सन्ततिहरूका साथमा आफ्नो आफ्नो घरको निवासमा प्राप्त गरेर जानुभयो भन्ने पावन प्रसङ्ग। त्यसपछि जब कपिल भगवानका पिता कर्दम ऋषिले हातमा कमण्डलु लिनुहुन्छ, साथमा एउटा लट्ठी बोकेर म चाहिँ अब लागे है परदेश भनेर जब जान लाग्दाखेरि माताले च्याप्प हात समाउनुभयो, भन्नुहुन्छ जसको घरमा शङ्ख चक्र गदा पद्म धारण गरेका परमात्मा भगवान श्रीहरि स्वयं जन्म लिएर आउनुभएको छ, हजुर किन परमात्मालाई छोडेर अन्यत्र जाने भन्दा उहाँले भन्नुहुन्छ त्यस्तो होइन हे देवी, मैले त केवल वचन दिइसकेको छु, यदि त्यो वचन पूर्ण गर्न सकिनँ भने केवल म त्यसको समर्थवान हुन सक्दिनँ भन्नुभयो। यदि जो कोही व्यक्तिलाई वचन दिइसके पश्चात त्यो वचनलाई पूर्ण गर्न सकिएन भने जीवनको कुनै पनि अर्थ रहँदैन भन्नुहुन्छ। त्यसपछि हे देवी, तिमी आफ्नो साथमा साक्षात् भगवान आफ्नो पुत्र जन्म लिएर आउनुभएको छ, उनको साथमा तिमी बसेर घर गृहस्थीलाई आनन्दित मानेर रहू, म चाहिँ अब लागे है परदेश भन्नुहुन्छ। हातमा कमण्डलु लिएर प्रभुको नाम जप्दै जप्दै त्यहाँबाट निस्केर जानुभयो। पावन तट हरिद्वारको सङ्गमतिर प्रस्थान गरेर जानुहुन्छ महाराज कर्दम ऋषि। त्यसपछि घरमा बसिरहेकी थिइन्, बस्दा बस्दा मनमा केही न केही कुरा खेलेछ अनि साक्षात् भगवानका प्रति गएर अगाडि बसेर उनले भन्न लाग्नुहुन्छ, कसलाई? कपिल भगवानका समीपमा माताले भन्दै हुनुहुन्छ, आफ्नो पुत्रले जन्म लिएर आएको छ, जुन घरमा जुन सन्तति जुन पात्र भनेर जन्म लिएर आएको छ। आज माता देवहूतिले भन्दै हुनुहुन्छ कर्दम ऋषिका साथमा, उहाँले प्रसङ्ग गरेर भन्नुहुन्छ, वास्तवमा जुन जीवनमा परमात्माको तत्त्व हाम्रो जीवनमा रहेको हुन्छ, उहाँले एउटै प्रश्न र जिज्ञासा राखेर प्रश्न गरेर भन्नुभयो। माताले साक्षात् भगवानका प्रति भन्दै हुनुहुन्छ, मेरो शरीर, मेरो घर, मेरा पुत्र, मेरो धन सम्पत्ति दौलत, मेरो खेत, मेरो बारी, मेरा वस्तु चौपाए भनेर मेरो जीवन अन्धकारमा परिरहेको छ। म र मेरो भन्ने चिजबाट म कसरी छुटकारा प्राप्त गर्न सक्छु? हे प्रभु, मलाई यो कुरा दर्शाइदिनुहोस्। यो सांसारिक मायाजालको चक्रमा म पर्न चाहन्न, योबाट मलाई कसरी छुटकारा गराइदिनुहुन्छ? केवल आज म जस्तो अबला नारीको कोखबाट हजुरले जन्म लिनुभयो, त्यसले गर्दा म धन्य मानेकी छु। मलाई यो कुरालाई दर्शाइदिनुहोस्। यो म र म र म र मेरो भन्ने अभिमानको घमण्डबाट मलाई दूर गरिदिनुहोस्, मलाई अरू केही पनि चाहिएको छैन भनेर आज प्रश्न गर्नुहुन्छ। व्यक्ति जन्मन्छ, मृत्यु हुन्छ, यो हर कोहीलाई थाहा भएकै कुरा हो, तर यो जन्मरूपी चक्करमा आउनु जानुको क्रम नपरोस् प्रभु, मलाई दर्शाउनुहोस् न भनेर आज आत्मा ज्ञानलाई समर्पित गरेर जानुभयो। त्यसकै साथसाथमा आज हर कोही व्यक्तिले मेरो घर, मेरो सम्पत्ति, परिवार, नाता गोता, इष्टमित्र भन्दा भन्दै मृत्यु निकट आउँछ, तर कार्यरूपी पङ्क्ति पूर्ण हुन सक्दैन भन्नुहुन्छ। वास्तवमा हो नि, म मेरो भनौँ, यो सम्पत्ति मेरो, मेरो परिवारको भनौँ, तर अन्तिम समयमा जो कोही कसैले पनि केही साथ दिँदैन। जानुपर्छ त केवल एक्लै नै हो, जन्म हुन्छ एक्लै, मृत्यु पनि एक्लै हुन्छ। सांसारिक जीवनमा परिवार, नाता गोता भनेको त केवल तपाईँको जीवन चलुन्जेल मात्र हुन्, जसका प्रति जो कोही कसैको सहारा प्राप्ति हुँदैन भनिसके पश्चात आज भगवान कपिल भगवान मुसुक्क हाँसेर मातालाई भन्दै हुनुहुन्छ, हे माता, हे जननी, म हजुरलाई के बताउँ? वास्तवमा सबैभन्दा ठुलो कुरो मन हो। मनले चाहे व्यक्ति सुखी छ, मनले चाहे त दुखी छ। कति राम्रो कुरो हो। वास्तवमा हो नि, मनले चाहे व्यक्ति जे पनि गर्न सक्छ, तर मनले चाहेन भने, कल्पना गर्न सकेन भने जीवनमा उसले गरेका कर्मबाट उसले कहिले पनि आत्मसन्तुष्टि प्राप्त गर्न सकिरहेको हुँदैन। आज सारा कुराहरूको ज्ञान उपदेश प्रदान गर्दै रहनुभयो। त्यसपछि ईश्वर र आत्मामा चिनाउने योग भनेको केवल मनुष्यसँग मात्रै छ। अरूले म ईश्वर चिनौ, परमात्मा चिनौ, आत्मज्ञान चिनौ भनेर कुनै जीव जन्तु जनावरले भन्न सक्दैन। केवल भन्न सक्छ त केवल मनुष्यले मात्रै हो माता। त्यसले गर्दाखेरि यो मेरो संसारका विषय वासनाबाट मलाई मुक्ति गराइदिनुहोस्। यो बन्धन हो हैन, यो पनि चाहियो त्यो पनि चाहियो, यसो पो गरौँ कि उसो पो गरौँ कि भनेर जब हाम्रो मनमा लागिरहन्छ भने हामी जीवनमा बन्धनमा परेका हुन्छौँ। यो बाँधिने चिजलाई कसरी मुक्ति गराउनुहुन्छ हजुरको हातमा छ भनेर आज त्यो प्रेरणाको स्रोतलाई भगवानका प्रति स्मरण गराउँदै जानुभयो। त्यसपछि मातालाई अलग्ग राखेर भन्नुहुन्छ, भक्तिपूर्वक आत्मालाई प्राकृतिलाई मायादेखि अलग रहने चिज भनेको प्राकृतिक र पुरुषको सृष्टि रहेको हुन्छ। जो व्यक्तिले प्राकृतिक र पुरुषका प्रति लिएर जीवनलाई चलाउन सक्छ भने उसको जीवन धन्य र चरितार्थ बन्नेछ। माता, सबैभन्दा ठुलो कुरो भक्ति हो भनेर भक्तिको महिमालाई जोड्नुहुन्छ। केवल हामीले भगवानलाई पूजन गर्दाखेरि कसरी गर्ने? आशा रहित लिएर कर्म गर्ने। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। जसले आश गरेर कर्म गर्छ भने एक मुठी सास रहन्जेलसम्म पनि आजसम्म जीवनमा आश पूर्ण भएर गएको व्यक्ति कोही भेटेका छैन। के भेट्नु भएको छ तपाईँहरूले? कि यो चाहियो त्यो चाहियो, यसो पो गरौँ कि उसो पो गरौँ कि, नातिलाई पनातिलाई भन्दा भन्दै मृत्यु निकट आउँछ र पनि त्यो सांसारिक जीवनमा केवल यो मायारूपी सृष्टिले छुन सक्दैन भन्नुभयो। त्यसले गर्दा केवल भगवानका प्रति पूजन गर्ने, अर्चना गर्ने, वन्दना गर्ने, प्रभु मलाई यति नै कुरा हजुरसँग सक्षम छु, अहिलेसम्म हजुरको प्रेरणाले कृपाले गर्दाखेरि म चल्न सकेको छु है भन्ने कुरा मनमा शिरोधारी गर्नु। त्यति भए वास्तविकता जीवन ती रहनेछ। आज सारा ज्ञानलाई बताउँदै जानुभयो। यो लोक र परलोकमा दुईटा यस्तो सङ्गी छन्, जो एउटा शरीरलाई पनि मेरो शरीर, मेरो घर, मेरो धन सम्पत्ति भन्नु भनेको आफू बन्देजमा पर्नु हो। अर्थात् यो दुःखलयको संसारमा प्रवेश गर्ने भने त्यो व्यक्तिले के सोच्छ? यो मेरो हो भन्ने कुरा सम्झिन्छ अरे। त्यो के हो? दुःखालयको संसार हो। दुःखरूपी संसारलाई प्राप्त गर्नु छ भने म र मेरो भन्ने चिजलाई जसले लिन्छ म दुःखमा परेको रहेछु भन्ने कुरा तपाईँले मनमा शिरोधारी गर्ने माता, यति भए तपाईँले सबै कुरा बुझ्नुहुन्छ भनेर आज दर्शाउन सुरु गर्नुभयो। त्यसपछि अगाडि गएर प्रभुका साथमा भन्नुहुन्छ, हे माता, यो प्राकृतिकको पुरुषलाई कसैले चिन्न सक्दैन। जीवात्मा र परमात्मामा एक कुरा त भेद छ। तपाईँ हामी भनेको जीवात्मा हौँ। जीव जीवन र मरणको आश्रय लिएर हाम्रो जन्म प्राप्त हुन्छ। अनि माता, प्राकृतिक भनेको पुरुष हो, भोलि के हुन्छ पर्सि के हुन्छ भनेर कसैले पनि भन्न सक्दैन। आज भएको शरीर भोलि नहुन पनि सक्छ। त्यही भएर सज्जन, कसैले पनि शरीरको घमण्ड नगर्नु, रूपको घमण्ड नगर्नु। आज छ भोलि नहुन पनि सक्छ है। त्यसले गर्दा केवल हामी जो छौँ त्यसैमा आनन्द लिएर जीवन बिताउनु, जो कुरा पाइन्छ त्यही कुरामा तपाईँको जीवन चलाउनु माता ती आनन्द छ, अरू सांसारिक जीवनमा आनन्द छैन भन्नुभयो। त्यही भएर सकेसम्म शान्त र शीतल भएर शब्दरूपी वाणीका द्वारा आफ्नो जीवन व्यतीत गर्नु भन्नुभयो। शीतलताको प्रतीकमा रहनु, जसरी कुनै कल्प वृक्षको फेदमा बस्दाखेरि जस्तै गर्मीमा पनि जति शीतलता आनन्द प्राप्त हुन्छ, त्यस्तै तिमीले सत्सङ्गमा प्रवेश गर्यौ भने माता सांसारिक जीवनमा मनको मैलो धुन सक्नेछौ भन्नुभयो। त्यसपछि हामीलाई छवटा चिजले समावेश गरेर समाएको हुन्छ अरे। त्यसमा के रहन्छ भने सबैको काम अलग अलग किसिमको छ। मुखले गर्ने काम नाकले गर्दैन, हैन? नाकले गर्ने काम मुखले गरेको हुँदैन। त्यस्तै किसिमले बताउनु हो, कान र आँखाको काम बेग्ला बेग्लै किसिमको छ। चाहे जन्म दिने त तिनै माता पिता हुन्, तर ती सन्तानहरूको सबैको रूपरेखा अलग अलग किसिमको हुन्छ। सबैको मन एउटै हुनुपर्ने हो नि त, एउटै कोखबाट जन्मेका सन्तान किन अलग अलग भएर आएका हुन् त? सबैको सोच्ने शक्ति एउटै समर्थवान हुँदैन। कोही धनी होलान्, कोही गरिब होलान्, कोही अशक्त होलान्, कोही रोगी होलान्। हर कुराको दुविधा सबैमा अलग अलग किसिमको रहेको हुन्छ। त्यसले गर्दाखेरि प्रभु मलाई यो देवताको उत्पन्न शरीरबाटै प्राप्त भएर आएको हुन्छ। आज हामी जुन भगवानको आश्रय प्राप्त गर्छौँ नि, भगवान को हो?
भगवान भनेको हाम्रो शरीर रूपी प्रतिबिम्ब नै हो। तपाईले असल कर्मको भागीदार बनेर कसैलाई शिक्षाको मार्ग अथवा कुनै नराम्रा चिजलाई मार्ग प्राप्ति गराउन सक्षमवान हुनुहुन्छ भने उसको निमित्त तपाईँ सदाबारको निमित्त भगवान हो। त्यसै गर्दाखेरि महाराज शुकदेव मुनिले भन्नुभयो, भक्ति, ज्ञान र वैराग्य यो भित्री छ कहाँ? आत्मामा छ है। त त्यो आत्मालाई बाहिर पराकाष्ठ गराउनका निमित्त जसरी काठमा आगो देखिँदैन, अरणी भनेको जङ्गल, बाँसमा जसरी आगो देखिँदैन त्यसलाई जुन किसिमले मन्थन गरियो भने त्यहाँबाट आगो प्रकट हुन्छ। त्यस्तै यो जीवनमा जति सङ्घर्ष गर्नुहुन्छ त्यति त्यो सङ्घर्षद्वाराले तपाईँले अमृत प्राप्ति गरेर पाउनुहुनेछ। माता, जसले दुःख भोग्यो नि त्यसले मात्रै दुःखको अनुभूति प्राप्त गरेर पाउनेछ, नत्र भने त्यसले दुःखको अनुभूति कसैलाई सुनाइहाल्यो भने पनि त्यसले पीठ पछाडि ताली बजाएर हिँड्छ, तर अगाडि सामान्य त्यो कुरालाई दर्शाउँदैन भन्नुभयो। त्यसपछि अगाडि यो ज्ञान दिइरहनु भएको थियो। साथमा आज माताका ज्ञानहरूलाई सुनिसके पश्चात यो शरीरमा न कुनै न कुनै साधनका निमित्त पनि अष्टाङ्ग योगको साधना गर्नु भन्नुभयो। बिहानै उठेर अष्टाङ्ग योगको साधना गरिरहने अनि साथमा योग गरिसके पश्चात शरीर र व्यायाम एकदम निरन्तरता भनौँ भने शरीरमा रोग लाग्दैन। यदि शरीरलाई कुनै काममा लगाइएन भने त्यो व्यक्तिले रोग समाउँदैछ। यदि त्यो व्यक्ति निरन्तर काम धन्दामा लागिरह्यो भने त्यसको जीवन सार्थक र धन्य बन्नेछ। त्यो कुरालाई दर्शाउनु भयो। रेचक, वाचक र पुरा कुम्भक गरेर आफ्नो श्वासलाई लिने अनि त्यो श्वासलाई छोड्ने आदत बसाइयो भने आफ्नो श्वास प्रसारण ठिक भएर रहनेछ। यो कुरालाई पनि दर्शाएर जानुभयो। त्यसपछि कालको महिमा, भक्तिको कर्म, जो व्यक्तिले शुभ कर्म गरेको छ भने उसको आसक्तिपन स्वयं नष्ट हुनेछ। आसक्तिपन नष्ट हुनका निमित्त शुभ कर्ममा आवश्यकता छ। हेर्नु, त्यसले गर्दाखेरि अर्को कुरा दर्शाउनुहुन्छ, उत्तम गतिको लक्षण छ जसले भगवानलाई पूजन गर्छ, आश गर्दैन भने त उत्तम भक्त हो। त जसले हे भगवान आफै मनमा कल्पित गरौँ न, हामी के गर्छौँ? 10 रुपियाँको अगरबत्ती लगेर लाखौँको माग्छौँ भने पाउँछौँ त? कहिले पाइँदैन। जति लगानी गरियो त्यही अनुसारको फल प्राप्ति भएर आउने हो। आज यो कुरालाई दर्शाउँदै हुनुहुन्छ प्रभुका प्रति यो शरीर त केवल भगवानका निमित्त छ। सेवा गर, भक्ति गर, पुरुषार्थ तिमीले प्राप्ति गरेर पाउनेछौ। मनमा इच्छा रहित भएर कर्म गर। कहिले पनि माता पिता र गुरुले आफ्ना शिष्य परिवारका प्रति कहिले गलत मार्गको शिक्षा दिनुहुन्न। सकेसम्म जसले सकारात्मक सोच विचारकै कर्म दिएको हुन्छ। त्यसले गर्दाखेरि यो शरीर रूपी घर भनेको एउटा आसक्तिपन हो। त्यसले के गर्दछ? अधोगति बनाउनेछ। अधोगतिका लक्षणहरू के हुन्? जसले सोच्छ मेरो शरीर, मेरो पुत्र, मेरो पशु पंक्षी, धन सम्पत्ति, वैभव भनेर जो व्यक्ति आसक्ति रहन्छ भने त्यसले अधोगति प्राप्त गर्नेछ। अर्को जन्म लिएर आउँदाखेरि यही सांसारी 84 लाख योनिको चक्करमा कीट पतङ्ग पशु चौपाया भएर यो चराचर जगतमा जन्म लिएर आउनेछ भन्नुभयो। त्यसपछि जसले यो शरीरका प्रति, यो शरीर कहिले बुढो छ, कहिले रोगी छ, कहिले अशक्त छ, अनि मनमा के कल्पित गर्नु अरे भने जब हात पाउहरू थर्र काम्न लाग्छन्, बोलेका शब्दहरू बाणी पूर्ण हुँदैन, केवल मनमा धेरै कुरा खेलिरहन्छ भने अब मनमा सम्झिनुहोस्, स्नान गरिसकेर जब सुतिसकेपछि झपक्क निद्रा लाग्छ अनि कहाँ कहाँ मनमा कुरा खेलिरहन्छन् भने मनमा कल्पित गर्नुहोस्, अब मेरो मृत्यु निकट आउँदैछ भनेर सङ्केत दिनुभयो। कसैको अल्प मृत्यु होला तर हर कोही व्यक्तिहरूका प्रति सङ्केत प्राप्त गरेर दिएको हुन्छ। मृत्यु निकट आउने साथ त्यतिखेर मनमा के गर्नु? जीवनमा जति कुरा गल्ती गर्यो, त्रुटि गर्यो, केवल मनका द्वारा शरीर उठाउन सकिँदैन। हर पल भनी आँखा बन्द गरेर भगवान शालिग्रामका प्रति स्मरण गरेर रहनु। शालिग्राम कहाँ पाइन्छ भन्दा हाम्रै नेपालमा पाइन्छ शालिग्राम। आज विश्व जगतमा पाइने भगवानको दिव्य स्थान भनेको केवल हाम्रो नेपाल भूमि हो। त्यसै गर्दाखेरि यो पावन प्रसङ्गलाई जोड्दै जानुभयो, चाहे स्त्री होस् चाहे पुरुष होस्, उसले गरेको कर्मको गति उसले आफै भोग्नुपर्छ। अरू सन्ततिले म भोगिदिन्छु म गरिदिन्छु भन्दाखेरि पनि हुनेवाला केही छैन भन्नुभयो। आज त्यो समर्थवान यो कुरालाई दर्शाएर जानुहुन्छ हे माता। त्यसले गर्दाखेरि मनुष्यहरूको जीवन प्राप्त हुन्छ त केवल मातृकोखबाटै पूर्वजन्मको सृष्टि निर्धारण गरेर जन्म लिएर आएका हुन्छन्।
हामीले एउटा माताको कोखमा रहेर आउँदा जन्म प्राप्ति गरेर आउँछौँ अरे प्रकृति र पुरुष भइसके पश्चात मात्रै जन्मको निर्माण सुरु हुनेछ। त्यसपछि प्रश्न गरेर भन्नुभयो, एउटै आमाबाट जन्मेका सन्तान किन अलग अलग दृष्टिकोणका भावना प्राप्त भयो प्रभु, मलाई यो कुरा दर्शाउनुहोस् न भनेर भन्नुहुन्छ। हामीले सन्तान सृष्टिको क्रममा जस्तो आहार विहारलाई ग्रहण गरेका छौँ, आज सन्तान प्रवृत्ति त्यही किसिमको जन्म लिएर आउनेछ। त्यसपछि महाराज शुकदेव मुनिले भन्दै जानुभयो, एउटा माताको कोखबाट सन्तानको जन्म प्राप्त हुँदाखेरि 10 दिनमा एउटा बयरको दानाको समान भएर सृष्टिको विस्तार शुभारम्भ हुन्छ अरे सज्जन। पहिलो माताको कोखमा रहँदाखेरि पनि पिण्डको आकारले जन्म प्राप्त हुनेछ। 10 दिन पश्चात जब 1 महिना हुँदै जानेछ भने त्यसको शरीरमा शिरको निर्माण भएर रहनेछ। आज स्वयं कपिल भगवानले मातालाई भन्दै हुनुहुन्छ, हे माता, हे जननी, हजुरका प्रति मैले जीवनको आधारलाई दर्शाइरहेको छु। दोस्रो महिना प्राप्त भइसके पश्चात हात पाउहरूको अङ्ग विभाजन भएर रहनेछ। तेस्रो महिना भएर रहँदाखेरि सारा सृष्टिमा नङ आदि चिन्हहरूले अङ्कित बन्नेछौँ र 3.5 महिना हुँदाखेरि स्त्री या पुरुष हो भनेर छुट्टिनेछ अरे सज्जन। अनि त्यसकै साथमा रहेर आउँदा चौथो महिना प्राप्त भएर रहँदाखेरि सारा शरीररूपी मांसपेशीहरू बनेर रहनेछ। पाँचौँ महिना भइसके पश्चात उसलाई अलिअलि गरेर भोक प्यास लाग्न सुरु हुनेछ। छैटौँ महिना लागिसके पश्चात दाहिने कोखमा रहेको छ भने देब्रे कोखमा घुम्न सुरु हुनेछ अरे सन्तान। त्यतिखेर मातालाई अत्यन्तै पीडा हुन्छ, कष्ट हुन्छ, भयभीत भएर रहनुभएको हुन्छ। अनि त्यही समयमा उसले आज सबै कुरा गर्दाखेरि आमाहरूले विभिन्न तितो पिरो अमिलो चटपटे आदि ग्रहण गर्ने इच्छा हुन्छ अरे, अपेक्षा रहेको हुन्छ। त्यस समयमा गर्भमा रहेको बालकलाई धेरै पीडा हुन्छ, कष्ट हुन्छ। अनि भगवानका साथमा प्रार्थना गरेको हुन्छ, हे प्रभु, हे परमात्मा, मलाई जन्म दिनुहोस्, यो नरकमा मेरो जन्म हुन नपरोस् है, केवल म हजुरकै साथमा समागति हुनेछु भनेर आज भगवानसँग गर्भमा रहेका बेला बालकले भगवानको चिन्तन गरेको हुन्छ, स्मरण गरेको हुन्छ। आज हुनेका साथसाथ हामी प्रभुको सुन्दर स्तुति गर्दै अगाडिका पावन प्रसङ्गहरू पान गरेर आनन्दित बन्नेछौँ। भक्तवत्सल भगवानको
भोलि हामी सदा दिनका होइनौँ, दुई दिनका पाहुना हामी सदा। बेला हुँदैन भए फेरि कहिले हो, ठेगान छैन ठेगान छैन, ठेगान छैन ठेगान छैन। मनुष्यलाई विवेक दिए नाम जपन मनुष्य ठेगान छैन ठेगान छैन, ठेगान छैन ठेगान छैन। बोले आनन्द कन्द भगवानको।
मुनिका प्रति आज शुकदेव मुनिले राजा परीक्षितलाई आत्मा ज्ञानमा समर्पित गर्दै रहनुभयो। माता देवहूतिका साथमा कपिल भगवानले भन्दै जानुहुन्छ, हे माता, एउटै जन्मरूपी सृष्टि प्राप्त हुँदाखेरि पनि सबैको मनरूपी भावनाहरू अलग अलग किसिमको रहेको हुन्छ। आज सातौँ महिनामा प्राप्त भएर रहँदाखेरि भगवानका प्रति रहेर आउँदा उहाँको ज्ञान शक्ति सबै प्राप्त हुनेछ। दसौँ मास पूर्ण भएपछि सन्तानको जन्म प्राप्ति भएर रहनेछ। हेर्नु, त्यही भएर मातृकोखबाट जन्म प्राप्ति गरिसके पश्चात त्यसले दसौँ महिना पूर्ण 9 मास पूर्ण भएर 10 मास लागिसके पश्चात त्यसले जन्म प्राप्ति गरेर आउनेछ। त्यही भएर सज्जन, यहाँ भागवतमा के दर्शाउनु भयो भने यदि मातृशक्तिहरूमा विशेष गरेर हामी दुई जिउको भएका छौँ भने आमाहरूले त्यस समयमा अत्यन्तै भगवानको सेवा गर्ने, चिन्तन गर्ने, मनन गर्ने, स्मरण गरेर रहने। आज घरमा पनि त्यही किसिमको प्रवृत्तिको आचरण सेवा संस्कार रहेको छ भने त्यो असल संस्कार भएर संस्कारी भएर जन्म लिएर आउनेछ।
पूर्वजन्म भनेको त्यही हो जो मातृ कोखहरूमा रहँदाखेरि गरिएका कर्महरू आज त्यो सन्तानले पद्धतिहरूले लिएर आफ्नो जीवनलाई चलाउन सक्छ भने त्यही हो पूर्वजन्म। तपाईँ हामीले गरिएका कर्म रीतिरिवाज त छँदैछन्, तर जुन आहार विहारका द्वारा प्राप्त हुन्छ भने त्यो सन्तति त्यो पात्रहरूले प्राप्त गरेर पाएका हुन्छन्। आज शुकदेव मुनिले यसरी आत्मा ज्ञान जोड्नुभयो र भन्नुहुन्छ, भगवानका प्रति लिएर आउँदा यो शरीरधारी भनेको त एउटा जीव हो जसमा एउटा रगत कुण्डमा रहेर अत्यन्तै पीडा र कष्टका साथमा त्यो सन्तानले धेरै पीडा भोगेको हुन्छ। प्रभुसँग प्रार्थना गरेर भन्दैछ, हे प्रभु मलाई यहाँबाट पार तारिदिनुहोस्, निकाल्नुहोस्, पुनर्जन्म मेरो यो नरकमा प्राप्त नहोस् है भन्दछ। आज सन्तानको अपेक्षा लिएर त्यो रहेको बाबुले त्यसरी प्रार्थना गरेको हुन्छ, तर दैव संयोग जन्मिसके पश्चात उसलाई सांसारिक माया मोहले फसाउनेछ। आज भनौँ भोलि भनौँ बढ्दै बढ्दै हुर्किँदै हुर्किँदै रहन्छ भने त्यसले जन्मने साथ धन सम्पत्ति वैभव यश कीर्ति आयु उसले जन्मने साथ सबै कुरा लिएर आएको हुन्छ। पछि तपाईँ हामी त केवल एउटा कर्मको भागीदार देखाउनेवाला व्यक्तित्व मात्रै हो। एक दिन सन्तानको एक दिन बढी हुन्छ भने एक दिन हाम्रो आयु कम हुँदैछ। दिनदिनै कम हुँदै हुँदै हाम्रो क्षणिकभरमा जीवन चलिरहेको छ। यसले गर्दा सूक्ष्म शरीरलाई बताएर जानुभयो, भोग्ने ठाउँ कहाँ हो कसैलाई टुङ्गो छैन। जीव भनेको एउटा शरीर छ, तर यसमा पञ्चतन मात्र मिलेर एउटा जीवात्माको शरीर बनेको हुन्छ। पृथ्वी, जल, तेज, वायु र आकाश पाँच तत्त्वमा हाम्रो सृष्टिमा जीवनको परिपक्व निर्माण भएर रहेको हुन्छ। आज त्यही पाँच तत्त्वका बीचमा सांसारिक जीवन के हो त भन्दा जसमा कुनै पनि चेतन शक्ति प्राप्त भएर रहेको हुँदैन। जीव, जीवन र मरण तिनवटा कुरामा आसक्तिपनले जीवन चलेको हुन्छ। त्यही भएर सज्जन, यो संसारमा योग गर्नुहोस्, वैराग्य प्राप्ति भएर जानेछ। जसम्म ज्ञान प्राप्ति हुँदैन तब तक उसलाई वैराग्य उत्पत्ति पनि भएर जाँदैन। त्यसै गर्दा यो ज्ञान शक्तिको कुरालाई पनि दर्शाएर रहनुभयो। साथमा गएर भन्नुहुन्छ, सबैभन्दा ठुलो कुरो आसक्तिपन हो। जसले आसक्तिपनलाई त्याग गर्न सक्दैन भने जीवनमा कहिले पनि उच्च प्रगतिको कार्य गर्न सक्दैन भनेर आज भगवानका प्रति समीपमा दर्शाएर जानुभयो। यो महान प्रसङ्गलाई जोडिएको छ। त्यसपछि सूर्यको गति अनुसारको जीवन चलाउनु। सूर्यलाई चाहे जति बादलले छेके पनि, जति कुराले छेकेर कर्म गरे तापनि सूर्यले कुनै पनि कर्ममा आफ्नो बाटो छोड्दैन, बिराउँदैन, निरन्तरता चलिरहेको हुन्छ। अस्त हुन्छ, उज्यालो हुन्छ। त्यही अनुसारको कर्म गरिरहने है, शीतलताको प्रतीक मानेर रहने। अनि मन कस्तो हुनु पर्यो? चन्द्रमाको जस्तै शीतलता भयो भने तपाईँको जीवनमा जति ठोक्कर खाए पनि तपाईँले त्यो ठोक्करलाई पार गराउन सक्नुहुन्छ। तर जीवनमा तपाईँले त्यो कुराको गति लिन सक्नु भएन भने जीवनमा अर्थ कुनै पनि रहेको हुँदैन। जुन व्यक्तिले ममता आदिको कर्महरू गरिरहन्छ भने त्यसको जीवनमा अहिंसा रूपी प्रतिबिम्बले उसलाई जहिले पनि दुःख र कष्टको संसारमा उसले भुमरीमा पारिरहेको हुन्छ। दुःखको मूल कारण भनेको हामी नै हो। त हामीले त्यसलाई बुझ्न सक्यौँ भने सुख पनि त्यहीँ छ, त त्यसलाई बुझ्न सकिएन भने त्यसैले तिमीलाई नरकमा लिएर जानेछ, त्यसैले तिमीलाई वैकुण्ठ लिएर जानेछ माता भनेर यसरी आत्मज्ञानमा जोड्दै जानुभयो। त्यसपछि गएर भन्नुहुन्छ, हे माता, जसरी मन वचन र शरीरलाई एकमात्र वासुदेव भगवानका प्रति स्मरण गरिरहनु, भगवानलाई केही दिनु पर्दैन अरे सज्जन, सकिएको कुरा मन रूपी भावना मात्रै भगवानलाई अर्पण गर्नु। गरिने कर्म तपाईँ हाम्रै साथमा हुन्। भगवानलाई हामीले प्रसाद चढाउँछौँ भने भगवानले खानुहुन्छ त? कहिले पनि खानुहुन्न। खाने भनेको तपाईँ हामीले नै हो, तर मन रूपी भावना चाहिँ केवल भगवानमा समर्पित गरियो भने त्यो प्रसादको रूपमा हुन्छ। यो कुरालाई दर्शाएर रहनुभयो। श्रद्धा, भक्ति र ज्ञान वैराग्यम, जसले गर्दाखेरि बुद्धि प्राप्त भएर जान्छ। जो कर्म गर्दै गरिसकेपछि नराम्रा कुराहरू कृतिहरू छन् भने हटेर त्यसलाई ज्ञान मार्ग प्राप्ति भएर जानेछ। यी असल कर्महरूलाई पनि जोड्दै जानुभयो। धर्म, कर्म, भक्ति, योग, ज्ञान, वैराग्य यी कर्मका साधनहरू हुन्। सगुणको मार्गमा चल्नका लागि बाटाहरू हुन्, यन्त्रहरू हुन्, जहाँ स्वयं प्रकाश नै भगवानको दिव्य चक्षु प्राप्त भएर गएको हुन्छ। त्यसै गरेर सज्जन, कहिले पनि हामीले सङ्गत गर्दाखेरि राम्रो व्यक्तिको सङ्गत गरिरहने।
यदि कुसंस्कारमा पर्यौँ, कुसंस्कृतिमा पर्यौँ भने हाम्रो रहेको धर्म आचरण व्यवहार पनि दुष्ट रूपी कर्म भएर जानेछ। त्यसले गर्दाखेरि बताएर जानुभयो, दुष्ट व्यक्ति, घमण्डी, दुराचारी जो व्यक्ति छन् भने उनीहरूले कहिले पनि सकारात्मक सोच विचारको भावना प्रकट गरेका हुँदैनन् है। जहिले नकारात्मक कर्मको भावनातिर कसरी लैजाउँ भन्ने अपेक्षा उनीहरूको मनमा रहेको हुन्छ। यो कुरालाई दर्शाएर जानुभयो। त्यसपछि गएर भन्नुहुन्छ, जो भगवानको भक्त छन् भने त्यही अनुसारको गति प्राप्त गर्दै गर्दै उसको जीवन जहिले सार्थक र धन्य बनेर गएको हुन्छ। केवल व्यक्तिले सत्सङ्गमा प्राप्त हुँदाखेरि मनका विकार नष्ट हुनेछन्। अब चाहिँ म यो कर्म गर्दिनँ है भन्ने कुरा मनमा अभिभार प्राप्त भएर जानेछ भन्ने महान प्रसङ्गलाई यहाँ जोड्दै जानुभयो। त्यसपछि माता देवहूतिले अन्तिम ज्ञान र उपदेश सोध्दै हुनुहुन्छ आफ्नो पुत्रका साथमा, बाबु अब म जीवनमा पार तर्न सक्छु भनेर प्रश्न गर्नुभयो। तब तक उहाँले भन्दै हुनुहुन्छ, हे माता, हे जननी, सबैभन्दा ठुलो कुरो हजुरले आफ्नो मनलाई एकाग्र गर्नुहोस्, तपाईँले परमात्मालाई स्वयं दर्शन गर्न पाउनुहुन्छ भन्नुभयो। यो मन त के छ, हावाको जस्तै प्रतिबिम्बमा चलिरहेको हुन्छ। हेर्नु, तपाईँ हाम्रो शरीर निदाउँछ हामी सुत्दाखेरि होइन, तर आत्मा निदाउँदैन, सास निदाउँदैन, ऊ निरन्तर चलिरहेको हुन्छ। सोहम सोहम, हे प्रभु म तपाईँको हुँ है, अरू कसैको पनि होइन भनेर यो सासले भन्छ। तर कर्मको गति के छ, सांसारिक जीवनमा यो पनि पाए हुन्थ्यो, त्यो पनि पाए हुन्थ्यो भन्ने अभिलाषा आज यस शरीर रूपी मनले गर्छ भने हामी त्यो जन्जालमा परिरहेका छौँ, त्यो किचलोमा परिरहेका छौँ, जसले गर्दा जीवनको मुक्ति प्राप्त हुँदैन भन्नुहुन्छ। त्यसपछि गएर अगाडि गएर भन्नुभयो, ब्रह्मा विष्णु महेश पनि आज जसरी शेष शय्यामा हजारौँ शिर भएको शेष नाग भगवानका प्रति पनि भगवान विष्णु विराजमान भएर बस्नुभएको छ यस धराधाम पृथ्वीमा। ती शेष नागका प्रतिले पनि भगवानको चिन्तन गरेका छन्, स्मरण गरिरहेका छन्। आज को हो त ईश्वर परमात्मा को हो भनेर कसैले पनि जान्न सक्दैन। त्यही भएर भगवानका प्रति दशांश हवन गर, दैनिकी स्नान गरेर पवित्र भएर रहनु। केवल तिमीले बाहिरी स्नान त हुन्छ होला, तर मनबाट पवित्र हुन सकिएन भने सत्सङ्ग गरेको पनि अर्थ हुँदैन सज्जन। त्यसले गर्दा मन पवित्र, सारा कुराहरूको स्मरण गर्ने मात्रै शक्ति प्राप्त भयो भने तिम्रो जीवन धन्य र चरितार्थ बनेर रहनेछ। आज कपिल भगवानले माताका साथमा परम ब्रह्मा परमेश्वर भगवानका प्रति जुन ईश्वरले जन्म दिनुभयो ती ईश्वरको खोजी गर, त्यही नै तिम्रो वास्तविकता जीवन रहनेछ भनेर आज मातालाई आफ्नो ज्ञान दिनुभयो। कपिल भगवानले भने आत्मा ज्ञानलाई समर्पित गर्दै गर्दै रहनुहुन्छ र यसैका साथमा आमाका वचनहरूलाई सुनिसके पश्चात कपिल भगवान पनि मनमा प्रसन्न हुनुभयो। आज कमसेकम जुन एउटी अबला नारीको कोखबाट जन्म लिएर साक्षात् भगवानको स्वरूप लिएर जन्म लिए, तर आज उनै माताका प्रति मैले यी दिव्य वाणीहरू सुनाउन पाउँदाखेरि आफू पनि गदगद भएर रहनुभयो, स्मरण गरिरहनुहुन्छ। जहाँ तत्त्व ज्ञान जीवनमा पाउन सक्छौँ भने केवल भगवानका वाणीमा मात्रै पाइन्छ है, अरू त केवल सांसारिक जीवन त पाउने अभिलाषा हुन्छ। तर जुन सत्सङ्गको ज्ञान के छ, यो जुनीमा नभए पनि अर्को जुनी भावी पिँढी सन्ततिहरूले यो अमृतको ज्ञान प्राप्त गरेर पाउँछन् त केवल भागवतको सत्सङ्ग माध्यमबाट, नत्र भने प्राप्त हुन सक्दैन भन्नुभयो। यसरी भगवानका साथमा आत्मा ज्ञान दिइसके पश्चात अन्तिममा कपिल भगवानको साथमा माताले साष्टाङ्ग नमन गर्नुहुन्छ। किनकि सर्वव्यापी भनेको आत्मा हो, जुन आत्मालाई सपना झैँ जो कुरा देखिन्छ सपनामा, पाउ काटिएको सपना देख्यौँ जुर्क उठ्यौँ भने पाउ काटिएको त हुँदैन। त्यस्तै यो संसार भनेको त झुटो छ, आउनु जानुको क्रम चलि नै रहनेछ। हाम्रा पिता पुर्खा पनि सृष्टि गर्नुभयो जानुभयो, हाम्रो पनि पालो त आउने नै छ भनेर आज सारा ज्ञानको उपदेश प्राप्त गर्नुभयो। त्यसैकै साथसाथमा रहेर आउँदा आज कपिल भगवानका साथ माताले साष्टाङ्ग योग गर्दै त्यहाँबाट परम गति प्राप्त गरेर जानुभयो भन्ने पावन प्रसङ्ग यहाँ जोड्दै रहनुभएको छ। र आउनुहोस् यसैका साथसाथमा साक्षात् आज भगवानको दिव्य स्वरूप माता भगवती, जहाँ लक्ष्मी पनि माता, जहाँ दुर्गा माता, साथमा लक्ष्मी सरस्वती माताहरूको दिव्य दर्शन हुनेछ। किनकि आज अलिकति लाइनको समस्या भयो होइन, जस्तो चलिरहेको छ, केही समय मात्रै रहेको छ जसो कुरा जानकारी पाएअनुसार। त्यसले गर्दा अलिकति समयलाई छोटो लिनुपर्ने भयो, किनकि बत्ती छैन अनि यता उसले गर्दाखेरि। र यसैका साथसाथमा रहेर आउँदाखेरि दिव्य झाँकी तयारी भएको छ अनुपूजा त। र जसको आश्रयमा हामी माता भगवती देवीको प्रति दिव्य झाँकीलाई पनि अवलोकन गर्दैछौँ र साथसाथमा पुनः भगवानका दिव्य शब्दरूपी वाणीहरूलाई समावेश गर्दै गर्दै रहिरहेका छौँ। र यसैका साथसाथमा आज कपिल भगवान माता देवहूतिका प्रति सुन्दर स्तुति गरेर रहेर भन्नुहुन्छ, वास्तविकता जीवन त्यही हो जसले भगवानका प्रति सुन्दर स्तुति सुनेर मनन गरेर जीवनलाई शान्त राख्न सक्छ। किनकि आत्मा नै मग्न जो भइरहन्छ भने जसको जीवनमा परमात्माको तत्त्व हाम्रै साथमा रहेको हुन्छ, प्रारब्धले जे कुरा भोगाउने पाएको छ नि त्यो त नभइकन कोही जान सक्दैन अरे। जन्मजात प्रारब्धमा जुन कुरा लिएर आएका छौँ, यदि त्यो भाग आफ्नो भागमा छैन भने तपाईँ जति कल्पना गर्नुहोस्, यो गरौँ त्यो गरौँ भन्ने अपेक्षा गर्नुभयो भने जहाँ कहीँ गए पनि त्यो कुरा पूर्ण हुन सक्दैन। त्यसले गर्दाखेरि सज्जन, जो आफ्नो प्रारब्धमा रहेको छ त्यही कुरालाई शिरोधारी गरेर रहने आज भगवानका प्रति बताएर जानुभयो। धर्म, कर्म, भक्ति योग, ज्ञान योग अनि वैराग्य प्राप्ति भएर जानेछ, जसलाई भनिन्छ भक्ति, ज्ञान र वैराग्य। जीवनमा ब्रह्मा, विष्णु र महेश पनि यो त्रिवेणीको सङ्गम हो। सत्व रज तम पनि प्राकृतिकको स्वरूप हो। जसरी वक्ता, श्रोता र सङ्गीत जहाँ त्रिवेणीको सङ्गीत हुन्छ भने त्यहाँ भागवतको भक्ति रस प्राप्त हुन्छ। त्यसै गर्दा यी सबै कुरालाई दर्शाएर रहनुभयो। आज कपिल भगवानका साथमा माताले ज्ञान योगको कुरा सबै पाइसके पश्चात चित्त शुद्ध भयो। चित्त शुद्ध हुनु भनेको आत्मा प्रसन्न हुनु हो। मनका वाणीहरू आनन्दित रहनुहुने जीवनमा परमात्माको दर्शन गरेर पाउनुभयो। आज सबै कुराबाट मनमा लागेका जति पनि कुराहरू थिए, तृष्णारूपी वाणीहरू थिए, सबैबाट आत्मा सन्तुष्टि प्राप्ति गरेर जानुभयो। त्यसपछि भन्नुहुन्छ, अब म के गरौँ भन्दा हजुरले यहाँबाट गएर आफ्नो परम गति ध्यान गर्नुहोस् भन्नुभयो। अन्तिम समयमा आफ्नो आँखा बन्द गर्दाखेरि उनी शङ्ख चक्र गदा पद्म धारण गरेका प्रभुको दर्शन अभिलाषा प्राप्त हृदयमा भयो भने जीवन धन्य हुन्छ रे सज्जन। पुनर्जन्म लिएर यस धराधाम पृथ्वीमा आउनु पर्दैन, केवल तिमी त्यो वैकुण्ठको उद्धार भएर रहनेछौ। यसरी आत्मा ज्ञान दिनुभयो। तर भन्नुहुन्छ प्रभुले, देवहूति माताले सबै कुरा पाइसके पश्चात सिद्धि प्राप्त भयो, आत्मा ज्ञान प्राप्ति हुन्छ। अनि साथसाथमा भगवानका प्रति सुन्दर स्तुति रूपी भावना प्रकट गर्दै गर्दै रहनुभयो। ती कुरालाई पनि दर्शाएर रहनुहुन्छ। त्यसपछि कपिल भगवानका साथमा रहेर भगवानका प्रति सुन्दर स्तुति गर्दै आज चतुर्थ तृतीय स्कन्धसम्म रहेका पावन दिव्य कथाहरू यिनै भगवानका प्रति समर्पित गर्दै गर्दै एउटा दिव्य भजनमा रहनेछौँ। अनि साथसाथमा चतुर्थ स्कन्धहरू पान गर्नेछौँ। भक्तवत्सल भगवानको, भागवत भगवानको।
जय जय
बोले कृष्णचन्द्र भगवानको। रूपले बस्दछ, प्राणी मात्रमा ईश्वर छ, आत्मा रूपले बस्दछ, आत्मज्ञान जानेर मानव मोक्ष पाउनु छ, आत्मज्ञान जानेर मानव मोक्ष पाउनु छ। गर्यौँ पाप कर्म गर्दैन भनेर संसारमा आए ईश्वरलाई भुल्यौँ पापले भरे, मात्रमा ईश्वर छ, आत्मा रूपले बस्दछ, प्राणी मात्रमा ईश्वर छ, आत्मा रूपले बस्दछ, आत्मज्ञान जानेर मानव मोक्ष पाउनु छ।
जय
भक्तवत्सल भगवानको।
जय। कोकिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरीं देवि चराचरस्य। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी। बोलिए जगज्जननी दुर्गा माता को।
भक्ति गङ्गा स्नान गरी पार तरौँला, हो भक्ति गङ्गा
स्नान गरी पार तरुणा। श्री राधे।
यो माया संसारबाट पार लगाओ, संसारबाट पार
मायाको संसारलाई बानी बसाइदेऊ।
देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, ओ भक्ति गङ्गा स्नान गरी पार तरौँला, ओ भक्ति गङ्गा स्नान गरी पार तरौँला, ओ भक्ति गङ्गा स्नान गरी पार तरौँला। बोलिए जगत जननी दुर्गा माता की लक्ष्मी माता की सरस्वती माता की
जय। जय। जय जय होस्।
जननी कैले आश्रय हरिहर हो दाता, आमा हरिहर हो
दाता।
शक्ति सहित भई भन्छन्, शक्ति सहित
भई भन्छन्
सबका वरदाता।
ओम जय दुर्गे जननी।
श्रुतिहरू वर्णन गर्छन् महिमा दिव्य सदा,
महिमा दिव्य सदा।
प्रेम शरण परे दिन दिन सुखमय बन्दै,
प्रतिदिन सुखमय बन्दै
जान्छन् पार तरी।
ओम जय दुर्गे जननी।
शुद्ध हृदयले गर्छन् जो जन भजन सधैँ, आमा जो जन भजन सधैँ। विद्या बुद्धि र वैभव,
विद्या बुद्धि र वैभव
तिनकै हुन्छन् सधैँ।
ओम जय दुर्गे जननी।
दुर्गे दुर्गति
दुर्गे जननी।
जय दुर्गे जननी, आमा जय दुर्गे जननी। सकल
मनोरथ दायिनी, सकल मनोरथ दायिनी।
कलिकल्मष
शयने ओम जय दुर्गे जननी। ओम करुणावतारं
गौरं संसारं
भुजगेन्द्रहारं
सदा वसन्तं
हृदयारविन्दे
भवं भवानी
सहितं नमामि।
त्वमेव कृष्णातु कामा
तुष्टा सकलानभीष्टा द्रवजानि तानि
पुष्पाञ्जलिर्वेस्तु
सुखानि नित्यं
कायेन वाचा
मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा
प्रसितस्वभावात्
करोमि यद्यत्
सकलं परस्मै इति समर्पयामि।
नारायणाय समर्पयामि।
तानि धर्माणि प्रथमान्यसन्नदेयनाकं महिमानः सन्तचित्रपूर्वे
साध्याः सन्ति।
गणपति भगवान को, जगत साक्षी सूर्यनारायण भगवान को, जगत जननी दुर्गा माता को, लक्ष्मी नारायण भगवान को, शिव शंकर भगवान को, सीतारामचंद्र भगवान को, भागवत भगवान को, आयोजक परिवार को, भएर दिवंगत हुनुभएका ज्ञात अज्ञात सम्पूर्ण पितृहरूको आजको आनन्दको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। जय जय।
श्रीमन्नारायण हरे। तुष्टारुष्टात् कामान् सकलान्नभीष्टात् तमस्त्रितानां न पिबन्नराणां तमस्त्रितया श्रेतां प्रयन्ति सुशान्तिर्भवतु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु।
भइ होइन, लगाइदेऊ न, पालो आउँछ तिमीहरूको नि, लगाइदेऊ।
नछलिकन लगाइदिनु ल।
एकदम काका, त्यो त कता जानुभयो भनेर थाहा।
त्यता लगाउनु जानु, उता फर्केर फोटो पनि आउँछ।
यहाँ त यहीँ
फोटो चाहिँ कताबाट खिच्ने?
एक काका लगाइदिनु भयो, लु लु लगाइदिनु। त्यही हात सार्दै सार्दै जानु न हो काका, होइन हुँदैन। भयो उताको।
काका भतिजा त कति छिटो छौँ।
हामी त के को यहाँ। त्यही हात सार्दै सार्दै जानु त दिदी, लु हात सार्दै सार्दै जानु लु, त्यही हात सार्दै सार्दै जानु ल। हो त्यहाँ आउँदैछ है उता, उहाँ फोटो भिडियो कैद हुँदैछ नि। ल यहाँ छ त दिदी, दुनामा हेर्नु न। के अरे हुँदैन आज, आज पर्दैन अरे के। हुन्छ हुन्छ,
सबैलाई आशीर्वाद दिनु पर्यो नि।
हाम्रो क्यामेरा सर पनि बहुत एकदम स्पिडी खालको, उहाँले त दायाँ बायाँ जताबाट नि खिचिदिनुहुन्छ।
हर हर महादेव,
भस्म
हर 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 महादेव।
सुर नर मुनि सब प्रभु कै निस दिन ध्यान करी सेवा
हर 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 महादेव।
हे
कण कण व्यापक प्रभुको
गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं
नमामि।
त्वमेव माता
च पिता त्वमेव,
त्वमेव बन्धुश्च
सखा त्वमेव,
त्वमेव विद्या
द्रविणं त्वमेव,
त्वमेव सर्वं
मम देव देव। हर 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 महादेव शम्भो, जय जय श्रीमन्नारायण हरे। सबैले आरती लिनु त पुष्प चढाउँदै पापो।
जय हो रघुपति राघव राजा राम पतित पावन सीता।
राम पतित पावन सीताराम
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। ऋषिभिः समस्तुता नित्यं हिन्दुराष्ट्रविभूषितं वैदिकं साधना भूमि वन्दे नेपालमातरम्। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरः जुहाव पुत्रेति तन्तयमया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। ऋषिभिः समस्तुता नित्यं हिन्दुराष्ट्रविभूषितं वैदिकं साधना भूमि वन्दे नेपालमातरम्। ॐ परमङ्गलमयी परात्पर अखिलेश्वराकार करुणालय वर्णालय भक्तवाञ्छा तलियो विधुत पितामधारी उनै राजा सर्वेश्वर प्रभुका सतत चरण कमलमा कोटि कोटि वन्दना नमन अर्पण गर्दै श्रीमद्भागवत सप्ताह ज्ञानरूपी गङ्गाको आज दोस्रो दिन सायंकालीन सत्रमा उनै प्रभुका दिव्य गुणानुवादलाई गोता लगाउनका निमित्त उपस्थित भइसकेका छौँ। सर्वप्रथम स्थापित पूजित सम्पूर्ण 33 करोड देवी देवताका सतत चरण कमलमा कोटि कोटि वन्दना नमन अर्पण। उच्च आसनमा आश्रित भएर संस्कृत शब्दरूपी दिव्य वाणीहरूलाई आनन्दित गरिरहनुहुने सधैँ गुरुवार गणपतिको आसनमा आश्रित रहनुहुने परम पूजनीय गुरुवार भक्ति सङ्गीत रूपी आचार्यता भूमिका निर्वाह गरिरहने आचार्य गुरुवर्गज्यू, भक्ति सङ्गीत रूपी कलामा जमाइरहनुहुने कलाकार दाजुहरू, सानो ध्वनि यन्त्रका द्वारा सबैका कण कणमा व्याप्त गरिरहनुहुने अपरेटरका भाइ एवं भगवानका दिव्य शब्द रूपी वाणीहरूलाई श्रवण गरिरहनुहुने अथवा आफ्नो फोटो सेसनलाई लिएर क्यामेरामा कैद गर्नुहुने क्यामेराका दाजु, भक्तिमय माता भावमय पिताजीहरू, ससाना बालकहरूका निमित्त ज्ञानको ज्योति प्रकाश छरिरहनुहुने शिक्षक शिक्षिका वर्गज्यूहरू, समाजको अग्रपङ्क्तिमा रहेर समाजको हितका निमित्त लागिरहनुहुने अग्र व्यक्तित्व जनजीहरू, साथै हुने परमात्माको then भागवत दिव्य ज्ञानको आयोजना गर्नुहुने समस्त बान्या परिवार वर्गजीहरू, कौशिक गोत्रमा जन्म लिएर मृत्युवरण गर्नुहुने दिवंगत पितृ स्वर्गीय कुलबहादुर बानियाको वार्षिक पुण्यतिथि पश्चात आफ्नो गृह निवासमा आफ्ना दिवंगत रहेका पितृहरूको मोक्षको कामना गर्दै आयोजनामा सरिक रहनुहुने, साथमा दिवंगत पितृहरू रहनुभएको छ दिलमायाम, स्वर्गीय हर्कबहादुर खड्गमायाम, यस्तै गरेर हुनुहुन्छ प्रेमबहादुर दिलमायाम एवं समस्त ज्ञात अज्ञात रहेका पितृहरू झुन्डी मरेका लडी मरेका अपगति भएर मृत्यु भएको छ, कालगतिले मृत्यु भयो, जसले आज बस्ने ठाउँ पाउनु भएको छैन, परिवारजनमा दुःख कष्ट भय त्रास गरिरहनु भएको छ भने पनि भगवानका दिव्य शब्दरूपी पान गरेर वैकुण्ठवास होस् भन्ने मूल उद्देश्य र भावनाका साथ।
यो श्रीमद्भागवत रूपी दिव्य ज्ञानको आयोजना गर्नुहुने कर्ता परिवार हुनुभएको छ, जसका निमित्त राम प्लस पवित्र बानिया, रेवन्त तिला बानिया, गोविन्द विष्णुमाया बानिया एवं यस्तै गरेर हुनुहुन्छ गोविन्द बहादुर विष्णुमाया। बहिनीहरू रहनुभएको छ भारद्वाज गोत्रीय छत्रकुमारी राजेन्द्र पराशर गोत्रमा शान्ता नरेश, फुपूहरू रहनुभएको छ वशिष्ठ गोत्रीय विष्णुमाया एवं गङ्गाबहादुर। यस्तै गरेर हुनुहुन्छ कौशिक गोत्रीयमा जोगमाया बिर्खबहादुर र यस्तै गरेर हुनुहुन्छ कपिल गोत्रीय हरिमाया सलभान र यस्तै गरेर दिवंगत हुने पितृहरूको नाम हामीले वाचन गरिसकेका छौँ। र यसै गरेर विशेष गरेर उहाँहरूको नाम बोलाउने नाम र जुन नामाकरण गरिएको समयमा राखिएको नाम केही फरक पर्न गएको छ, तर पनि यसलाई हामी सच्याउँदै मनमा स्पर्श गर्दै गर्दै यी नामहरूलाई वाचन गरिरहेका छौँ। र यस्तै गरेर हुनुहुन्छ छोरा बुहारीहरू युवराज अस्मिता बानिया र अनिल थिचिस अनुप आकाश, छोरी ज्वाइँ हुनुहुन्छ दुर्गा प्रस खगेन्द्र ढकाल, सिर्जना जीवनदाल, अञ्जना सुमन भट्टराई। यस्तै गरेर हुनुहुन्छ बहिनी ज्वाइँहरू छत्रमाया राजेन्द्र लोहनी, शान्ता नरेश कार्की, फुपू फुपा हुनुहुन्छ विष्णुमाया गङ्गा थापा, जोगमाया बिर्खबहादुर डाँगी, हरिमाया शोभित खड्का, नाति नातिनाहरू रहेका छन् अर्चना युनिस आवास, आयन युनिस, भान्जा भान्जी हुनुहुन्छ सङ्गीता अर्जुन कार्की र भान्जा नवीन एवं समस्त बानिया परिवार वर्गज्यूहरू। उहाँहरूको संयुक्त आयोजनामा आफ्ना दिवंगत रहेका पितृहरूको मोक्षको कामना गर्दै आज श्रीमद्भागवत रूपी दिव्य ज्ञानगङ्गालाई प्रवाह गरेर आफ्ना ज्ञात अज्ञात रहेका पितृहरूको मोक्षको कामनालाई सुचारू गरेर भगवानका दिव्य शब्दरूपी वाणीहरूलाई समावेश गराउँदै गराउँदै रहनुभयो। अझै भागवत रूपी दिव्य ज्ञानगङ्गालाई सन्ध्याकालीनको सत्रमा श्रवण गर्नका निमित्त आफ्नो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने इष्टमित्र बन्धुबान्धव छरछिमेकी कुल कुटुम्ब नातागोता सबै सबैका प्रति यो सन्ध्याकालीन सत्रमा श्रीहरिको अभिवादन समावेश गर्दै भगवानका दिव्य शब्दमा प्रवेश गर्नुभन्दा पूर्व आउनुहोस् यो मनलाई केही समय भए पनि प्रभुको नाममा स्पर्श गर्दै गर्दै भगवानका दिव्य गुणानुवादमा प्रवेश गरेर आनन्दित बनौँ। भक्तवत्सल भगवानको, भागवत भगवानको, सच्चिदानन्द भगवानको जय जय श्री
जय हो, जय हो श्री राधे श्याम। बोले आनंद कंद भगवान को।
कृष्ण पनि हराइ गए कदम गाछ मुनि, कदम गाछ मुनि। कृष्ण पनि हराइ गए कदम गाछ मुनि, कदम गाछ मुनि। जाँदै गर सखी तिमी आउँछु म पनि, सखी आउँछु म पनि। कृष्णलाई पठाइदियो जाउन जा। सुहाउने कति सुहाउने हातमा
हातमा मान्छे शिरमा मुकुट कति सुहाउने श्याम।
बजेको मिठो
लवङ्ग लवङ्ग हिँडेको छिटो सुनको बंसी बजेको मिठो।
पानी भरन।
अहिले शब्द बुझिँदैछ बा? ए हो।
तटमा नगरमा सङ्गममा महाराज शुकदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउनु भएको यो पावन दिव्य कथा आज हामी कोशी गोत्रमा जन्म लिएर मृत्युवरण गर्नुहुने दिवंगत पितृहरूको मोक्षको कामना गर्दै श्रवण मनन चिन्तन स्मरण गर्दै गर्दै द्वितीय दिवसीय सायंकालीन सत्रमा प्रभुका दिव्य गुणानुवाद र स्वासधान गरिरहेका छौँ। सचेत अनि आनन्दको स्वरूप भागवत दिव्य ज्ञान गङ्गा। सत्य त्यही हो, जन्मिसके पश्चात मृत्यु नै ध्रुव सत्य हो। अरू केवल यो सांसारिक जीवन जिउनका लागि मार्ग हुन्, यन्त्र हुन्, बाटाहरू हुन्।
आज सारा परिवार, नाता गोता, इष्टमित्र, छरछिमेकी केवल तपाईँ हाम्रो दुई दिनको लागि यात्रा गर्नका निमित्त मात्रै साथ र समर्थवान भएर रहने चिज नै सच्चित आत्माको स्वरूप नै भगवानको अङ्ग हो। जसरी ईश्वर रूपी प्रतिबिम्ब कहाँ पाउन सक्छौँ त भन्दा, जसरी हाम्रो यो चराचर जगतलाई चलाउनका निमित्त भगवान ईश्वरको हात छ, त्यस्तै किसिमले तपाईँ हामीलाई चलाउनेवाला पनि अर्को कोही परमात्माको अंश रहेको छ। त्यही हो ईश्वरीय तत्त्व, जहाँ तपाईँले देख्न सक्नुहुन्न, पाउन सक्नुहुन्न, अभिलाषा हुँदैन। जसरी भगवान श्रीहरिका प्रति मनमा स्मरण गर्दाखेरि आत्मा सन्तुष्टिको निमित्त गरिने कर्म सबैको धर्म छ, परम्परा छ, आश्रयहरू छन्। सबैको निष्ठा र भावनाका साथ तपाईँ हामी कर्ममा आधार मानेर चलेका हुन्छौँ। जसरी हाम्रो यो शरीरमा पाँच तत्त्वले मिलेर शरीर निर्माण भयो, पृथ्वी, जल, तेज, वायु र आकाश, पाँच तत्त्व मिल्दाखेरि हाम्रो यो जीवात्माको शरीर एउटा पूर्ण अङ्ग बनेर गएको छ। यही पूर्ण अङ्गका साथमा भगवानको तत्त्व ज्ञान लुकेको छ, जसलाई देख्न सकिँदैन। त्यो के हो? भगवानको अंश सोहम अंशहरू पनि यो सास नै भगवानको तत्त्व हो। त्यही भएर सज्जन, भगवान राम अनि भगवान बुद्ध, भगवान कृष्ण उहाँहरू केवल भगवान बन्न सक्नुभयो, तर ईश्वर रूपी प्रतिबिम्ब बन्न सक्नु भएन। ईश्वरको निराकार शब्द छ, कुनै शब्दले प्रभुलाई उच्चारण गरेर गर्न सकिँदैन। ईश्वर भनेको सर्वत्र, कहिले जीवको रूपमा, कहिले जनावरको रूपमा, कहिले मानव, हर तरह तरहबाट भए तापनि त्यही जीवात्माले आज परमात्माको आश्रय प्राप्त गराउने शक्तिमा समर्थवान गरेको हुन्छ त केवल त्यो प्रभुको तत्त्व नै भागवतको ज्ञान हो। जो व्यक्तिले भगवानलाई सम्झेर पत्रम पुष्पमका द्वारा भावना अर्पण गरेर अर्पण मात्रै गर्दछ भने त्यसका मनोकामनाहरू पूर्ण हुनेछन्। मनको इच्छा चाहना पूर्ण गर्नका निमित्त जस्तै तपाईँ हामी कुनै कर्मको आश्रय प्राप्त गरेर रहन्छौँ, ऐनामा तपाईँले आफ्नो स्वरूपमा हेर्नुभयो भने जस्ताको तस्तै देख्नुहुन्छ, त्यस्तै परमात्माको तत्त्वलाई यदि तपाईँले निगालेर हेर्नुभयो भने यत्र तत्र सर्वत्र केवल उनै शङ्ख चक्र गदा पद्म धारण गरेका परमात्माको स्वरूप देख्न सक्नुहुनेछ, समर्थवान भएर जानुहुनेछ। त्यो हो आत्मज्ञान। मनको विकार जब नष्ट हुँदैन तब तक हामीलाई ज्ञान प्राप्ति हुन सक्दैन सज्जन। आज श्रीमद् भागवतको द्वारा के भयो? जो व्यक्तिले मनमा नराम्रा कुराहरूको पंक्ति लिएको छ भने पनि भागवतका द्वारा मुक्ति हुने भयो। कसैले सन्तान प्राप्तिको निमित्त, कसैले धन प्राप्तिको निमित्त, कसैले रोगबाट निपुण होस् भन्नका निमित्त जस्तो मनमा मनकाङ्क्षित गर्नुहुन्छ त्यसलाई पूर्ण गर्ने ग्रन्थ नै श्रीमद्भागवत, जसलाई महाराज शुकदेव मुनिले आफ्नो शिष्य प्रशिष्य हुँदै सारा शास्त्रलाई एकमुष्ट लिएर भागवतको तत्त्व ज्ञान दिनुभयो। आज हामी त्यही कौण्डिन्य झा प्रभुका प्रति लिएर कौशिक गोत्रमा जन्म लिएर मृत्युवरण गर्नुहुने दिवंगत आत्माहरूको निमित्त मोक्षको कामनाले भागवतलाई श्रवण गरिरहेका छौँ। र हिजोको पावन प्रसङ्ग हामीले सन्ध्याकालीन सत्रमा श्रवण गरेका थियौँ। श्रीमद्भागवत सुन्ने नियमहरू के के हो, कुन आधारले कसरी भागवतलाई श्रवण गर्ने भनेर नियम विधिलाई श्रवण गरेका थियौँ। आज यही प्रसङ्गमा जोडेर श्रीमद्भागवतलाई आफै आफ्नो चर्चा गर्नुभएको छैन सज्जन। वास्तवमा हो, कोही व्यक्तिले जीवनमा केही कुरा गर्न सक्दैन भने म यसो गर्छु उसो गर्छु भनेर अगाडि त्यो बढिहाल्छ। तर जसले जीवनमा केही गर्दैन, जे गर्नु छ गराउनु छ परमात्माले गर्नुहुन्छ, केवल म चाहिँ एउटा सेवक बनेर हिँडिरहेको छु भन्ने भाव जसले प्रकट गर्दछ भने त्यो व्यक्तिलाई सारा ईश्वरीय तत्त्व बुझ्न सक्ने हुन्छौँ। आज परमात्माको तत्त्व श्रीमद्भागवतमा दर्शाएर जानुभयो। त्यही भएर भगवान श्रीकृष्णले पनि ईश्वरको खोजी गर्नुभयो। ईश्वर को हो त कसैले चिन्न सक्दैन। यदि चिन्ने थियो भने जन्मदेखि मृत्युसम्म भएर आउँदा व्यक्तिले जहिले भगवानको नाम जप्दा जप्दै भोक प्यास लाग्दैन थियो होला। तर सत्य त्रेता द्वापर युगमा जुन कर्म भयो, तर कलिकालमा अन्न नै प्राण हो, जसका निमित्त कर्म गर्नै पर्छ। कर्मका अगाडि के राख्ने? जसलाई धर्म राखेर कर्म गर्ने।
धर्म यदि भएन भने कर्म त हर कुरामा रहन सक्छ। छल कपट भय त्रास पनि कर्म नै हो सज्जन। त्यसले गर्दा सत्कर्म गर्नु छ भने धर्मलाई अगाडि राख्ने, चाहे ब्राह्मण, चाहे क्षेत्री, चाहे वैश्य, चाहे शूद्र, हामी जुन परम्परामा रहे तापनि सबैको आश्रय रहेको हुन्छ। त्यसले गर्दाखेरि आज यी परमात्माका तत्त्वहरूलाई जोड्नुभयो, जहाँ भगवानका प्रति सबैले आफ्नो धर्म परम्परा हामी लिएका छौँ। कतिले हामी जसरी धिमाल समुदायमा रहँदाखेरि उहाँहरूको जुन अब सुरु हुँदैछ चाडपर्वहरू, त्यसमा तपाईँ हामी सबै जुटेर लाग्छौँ। पर्व पर्वमा आफ्नो आफ्नो धर्म छन्, परम्परा छन्, आश्रयहरू रहेका छन्। ती परम्परामा के जोडिन्छ त भन्दा हाम्रो संस्कारलाई जोडिएको हुन्छ। त्यही संस्कारको पद्धति नै जीवनमा जिउने आधार हो। आउने भावी पिँढी सन्ततिहरूले त्यो मार्गलाई समावेश गरून् है भन्नको निमित्त हामी त्यो संस्कारमा जोडिएका छौँ। यसरी आज धर्म संस्कारलाई जोड्दै जानुभयो। ब्रह्मा, विष्णु र महेश। ब्रह्मा भनेको आफ्नो सृष्टिकर्ता, आफ्नो पिता नै ब्रह्मा हो। विष्णु आफू मृत्यु शय्यामा पुगेर जन्म दिएर सृष्टि गराउने ती जगत जननी माता नै विष्णु भगवानको अंश हो। भगवान शिव मृत्युपछि जन्मको आधार दिने नै कर्म त केवल भगवान शिवको हातमा हुन्छ। त्यस्ता प्रभुका प्रति यो जीवनलाई भावलाई समर्पित गर्दै हामी भागवतको यो महात्म्य अन्तर्गत पद्म पुराणमा समावेश गरिएको दिव्य ग्रन्थलाई श्रवण गरिरहेका छौँ। जसरी हरिद्वारको आनन्द नामको तटमा नगरमा सङ्गममा एकजना दुईजना मात्रै होइन, 88,000 ऋषिमुनि महर्षि तपस्वीजनहरूले एकत्रित भएर एकै ठाउँ बसेर भागवतको ज्ञानलाई श्रवण गर्दै गर्दै रहनुभयो। एउटा सन्तान एउटा परिवारमा रहेका सन्ततिको त मन मिल्दैन, हो कि होइन भन्नु त? एउटा आमाबाट जन्मेका सन्तान छन् तर सबैको मन बेग्ला बेग्लै किसिमको हुन्छ, सबैको रूपरेखा बेग्ला बेग्लै हुन्छ। तर ती 88,000 ऋषिहरूको मत मिलेन। नमिलिसके पश्चात एकतर्फी राक्षसी स्वभावका भए, अर्कोतर्फ भन्दछन् तेरो भगवान कहाँ छ, जहिले पूजन गरिरहन्छस्। अर्कोतर्फले भन्दछन् होइन, भगवान सर्वत्र हुनुहुन्छ। जसरी उखुमा पाउदेखि शीर्षसम्म रसै रसले युक्त हुन्छ, त्यस्तै यो चराचर जगतमा केवल भगवानले चलाउनु भएको छ जगत। वास्तवमा हो सज्जन, तपाईँ हामी आफ्नो शरीरलाई बसमा राख्न सक्छौँ। हात पाउ यदि टुटफुट भयो भने आज विभिन्न दबाई औषधि गरेर हामी चल्न सक्छौँ। तर जसको निमित्त यदि हाम्रो शरीरमा सास नै रहेन भने त केवल हाम्रो मृत्युरूपी शय्यामा पुग्नेछ। यो सास कसको अधीनमा छ? केवल भगवानको अधीनमा मात्रै छ। त्यसैले सज्जन, मान सम्मान इज्जत पद प्रतिष्ठाको घमण्ड कसैले गर्नु हुँदैन। आज रहेको रूप भोलि नरहन सक्छ, आज कमाइएको धन सम्पत्ति भोलि नरहन सक्छ। केवल हामीले मनलाई यस्तो कल्पित गरेर जानुहोस्, जे कुरा पाउँछौँ त्यही कुरामा सन्तुष्टि लिने जसले आधार बसाउँछ भने त्यसको जीवन नै धन्य र चरितार्थ बनेर रहनेछ। आज महाराज शुकदेव मुनिले भागवतको तत्त्व ज्ञानलाई दर्शाएर भन्नुहुन्छ, भक्ति ज्ञान र वैराग्य कसरी उत्पत्ति हुन्छ प्रभु, यो दर्शाउनुहोस्। तिनटै कुराको प्रश्न लिनुभएको छ। पहिलो कुरा भक्ति, ज्ञान अनि वैराग्य। प्रभु यो कसरी प्राप्त हुन्छ? अनि जो भगवानका भक्तहरू बिहान दिउँसै बेलुकै भगवानलाई पूजन अर्चन वन्दना गर्नेवाला व्यक्तिहरूको मनमा शीतलता प्राप्ति हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभयो। आज दिनको सत्रमा कथा यो आएको थियो नि, हामी जति पूजा गर्छौँ अर्चना गर्छौँ त्यहाँभन्दा दुःख अन्त हुँदैन भनेर, होइन? सुखाय कर्माणि करोति लोके नतै सुखम पारदुबम्ब। वास्तवमा हो, जति सुखको अनुभूति लिएर कर्म गर्नुहुन्छ त्यति नै दुःख प्राप्ति हुन्छ। आज दुःखलयमा जन्म लिएर सुखको अनुभूति प्राप्त गर्नु त मानवले यो जीवनमा प्राप्ति गरेर पाउँदैन। यहाँ महाराज शुकदेव मुनिले भन्नुहुन्छ, प्रभु यो कुरा दर्शाउनुहोस्, कलिकालमा मानिसहरू राक्षसी स्वभावको कर्म गरिरहेका छन्। हेर्नु है, कथाले आएको कुरो मैले दर्शाएँ, हजुर नरिसाउनु होला। आज जुन कोही व्यक्तिहरूले मानवले जीव जन्तु जनावरले त चिनेर मात्रै केही कुरालाई ग्रहण गर्छ, नखाने कुरा त्याग गर्छ, हो कि होइन भन्नु त?
खानेकुरा मात्रै खान्छ, नखाने कुरा त्याग गर्छ। तर आज मानवले सारा चिजलाई ग्रहण गरिसकेको छ। ऊ राक्षस प्रवृत्तिको कर्म गर्दछ भने उसको उन्नति प्रगति हुन्छ त केवल 2-4 दिनको लागि मात्रै। आज महाराज शुकदेव मुनिले भन्नुभयो, प्रभु मलाई यो कुरा दर्शाउनुहोस्, साबुनले बाहिरी शरीर पवित्र हुन्छ भने आत्मा कसरी पवित्र हुन्छ? मनलाई पवित्र पार्नु पर्यो। सर्वप्रथम सांसारिकमा कथा सुनेर प्रसङ्ग गरेर मात्रै त जीवनमा हर कोही व्यक्तिले गेरु वस्त्र धारण गरेर हिँड्न सक्ला, हातमा माला झोली लिएर हिँड्न सक्ला, तर जसको आत्मा पवित्र भएन, मन पवित्र भएन, बाहिर बाहिर रामको शब्द छ तर भित्रभित्रैबाट जो कोही कसैको चाहिँ केही गाली रूपी प्रकट गर्दछ भने उसको उन्नति हुन्छ। तपाईँको जहिले पनि निज कर्ममा तपाईँ पुग्नुहुन्छ। भक्तवत्सल भगवानको।
जय हो।
त्यही भएर कहिले पनि कसैको कुभलो सोच्नु हुँदैन। सकिन्छ आफ्नो बरु केही सकियोस्, तर अर्काको प्रति यदि कुभलो सोचिन्छ भने त्यसको डबल फाइदा उसले लुट्नेछ है। त्यसै गरेर सज्जन, कहिले पनि हामीले कसैका प्रति कुनै दृष्टिको भावना प्रकट नगरौँ। जीवनमा हर कोहीले दर्शाएर जानुभयो, हामी किन दुखी छौँ त भन्दा अरू जो कोही कसैको देखेर दुखी छन् व्यक्तित्वहरू। आज महाराज शुकदेव मुनिले भन्नुहुन्छ, स्वर्गको अभिलाषा प्राप्त गर्दछौ भने केवल मनलाई शुद्ध गर। यदि गुरु कृपा भयो भने हर कोही व्यक्तिहरू पार तरेर जान सक्छन्। यस संसारमा केवल तपाईँले मान्ने भनेको को हो? पहिलो सर्वप्रथम भगवानको ईश्वरीय तत्त्व भनेको बिहानै उठेर आफ्ना दिवंगत पितृहरू, जसका पिता माता हुनुहुन्न, उहाँले आफ्ना पिता पूर्वजहरूलाई यसो आँखा बन्द गरेर स्मरण गर्ने, त्यसपछि आफ्ना माता पिताहरूलाई सम्झिने, मनबाट भावना प्रकट गर्ने, त्यसपछि तपाईँलाई जसले ज्ञानको मार्ग दिएको छ ती गुरुहरूका प्रति नतमस्तक हुने, तपाईँको दिन अत्यन्तै सुमङ्गल भएर रहनेछ। आज महाराज शुकदेव मुनिले भन्दै हुनुहुन्छ, यदि गुरु कृपा भयो भने अन्धकारको व्यक्तिहरू पनि मार्ग चलेर चल्न सक्छन्। यदि भगवानको कृपा भएन भने हिँड्दा हिँड्दै चल्दा चल्दै गरेको व्यक्ति पनि आज कतिखेर ठोक्कर खाएर लड्न सक्छ है, जसको कुनै प्रवाह छैन। त्यही भएर पृथ्वी, जल, तेज, वायु, आकाश पाँच तत्त्व मिलेर हाम्रो सृष्टि निर्माण भएको छ भने पाँचै तत्त्वमा के छ? भगवानको निवास छ। त्यसैले गर्दा सज्जन, तपाईँ हामीले सांसारिक जीवनलाई त्याग गरेर मनरूपी वासनाहरूको शान्ति प्राप्त गराउनुपर्छ। मनको शान्ति हुनु, मनमा शीतलता प्राप्ति हुनु, परिवारमा मेलमिलाप भएर रहनु, भएको धन सम्पत्ति वैभव पनि केवल उचित मात्रामा मात्रै खर्च गरेर जीवन चल्छ भने त्यो भगवानको कृपा हो, प्रेरणा हो भन्ने कुरा सम्झेर जहिले जीवन आनन्दमय भएर रहनु पर्दछ। यो पावन प्रसङ्ग जोड्दै जानुभयो, जुन भगवानको भक्त छ त्यो भक्तले कहिले पनि धनी सम्पन्न पनि हुँदैन। भगवानको भक्त केही न केही खोट नलागुन्जेलसम्म त्यसले भगवानको नाम लिँदैन। आपद विपद दुश्मन पर्छ, कसैको सहारा पाउँदैन भने मात्रै त्यो भगवानका प्रति स्मरण गरिरहन्छ, हे प्रभु मेरो सहारा हजुर नै हुनुहुन्छ, अरू कोही छैन भनेर आज भगवानको कर्ममा आश्रित रहन्छ। त्यसले गर्दाखेरि महाराज शुकदेव मुनिले भन्नुभयो, मनलाई शुद्ध गराउने एकमात्र साधन छ कलिकालमा श्रीमद्भागवत, अरू कुनै पनि चिज छैनन्। जीवनमा जति कुरा पाउन सक्छौँ केवल धन सम्पत्ति वैभव जोड्नका निमित्त हामी लाग्छौँ भने केवल जीवनमा जन्मदेखि मृत्युसम्म भएर आउँदा सप्ताहजन्य 7 दिनको भागवतलाई केवल मनरूपी भावनाका द्वारा जसले श्रवण गर्दछ भने उसले जीवनमा मोक्ष प्राप्ति गरेर जानेछ। आउनुहोस्, यो भागवत रूपी दिव्य प्रसङ्गमा प्रवेश गर्नेछौँ। त्योभन्दा पूर्व एउटा दिव्य भजनमा सबैजना आनन्दित रहँदै रहँदै त्यस पश्चात हामी पुनः भागवतको महात्म्यको प्रसङ्गमा प्रवेश गरेर आनन्दित बन्नेछौँ। बोले कृष्णचन्द्र भगवानको, भागवत भगवानको।
हजुरको कृपा भए आउँथे त्यतैमा, हजुरको कृपा भएमा वृन्दावनैमा, राधे वृन्दावनैमा, राधाको कृपा भए आउँथे त्यतैमा, राधेको कृपा भए आउँथे त्यतैमा, आउँथे त्यतैमा, राधे आउँथे त्यतैमा।
परेर हामी गोलोक जाउँला। हजुरको कृपा भए आउँथे त्यतैमा, राधेको कृपा भए आउँथे त्यतैमा, वृन्दावनैमा राधे वृन्दावनैमा,
वृन्दावनैमा राधे मधुबनैमा,
वृन्दावनैमा राधे मधुबनैमा,
वृन्दावनैमा राधे मधुबनैमा,
हजुरको कृपा भए आउँथे त्यतैमा, हो राधेको कृपा भए आउँथे त्यतैमा, कृष्णको कृपा भए आउँथे त्यतैमा, हो राधेको कृपा भए आउँथे त्यतैमा, राधाको कृपा भए आउँथे त्यतैमा, हो राधेको कृपा भए आउँथे त्यतै।
राधा रमण भगवानको। यसरी भनेर जुन भागवतको तत्त्व ज्ञानलाई आफ्नो जीवनमा समदर्शीको भावना प्रकट गरेर रहनुभयो।
भागवत
आज मनमा सबैलाई चकित हुन्छन्, राजा परीक्षितलाई श्राप लागेको छ, आजको सातौं दिनमा तक्षक नाम गरेको सर्पले डसेर मृत्यु हुन्छ भन्ने कुरा अवगत भयो। त्यसपछि आज राजा परीक्षितजी घरलाई छोडेर आफ्नो पुत्र जनमेजयलाई राज्याभिषेक सुम्पिनुहुन्छ। त्यसपछि पावन तट हरिद्वारको आनन्द नामरीको तटमा नगरमा सङ्गममा गएर एकाग्र भएर बस्नुभयो। शुकदेव मुनि भागवतको दिव्य ज्ञानलाई श्रवण गराउनका निमित्त भनेर त्यहाँ दौडेर आउनुहुन्छ। आउँदै गर्दाखेरि त्यो कुराको दृश्य अवलोकन कहाँ भयो? स्वर्गमा थाहा हुन्छ। यस संसारमा मर्त्य भूमि भनेको यही हो सज्जन, यही हो सुख दुःख द्वन्द्व, तल्लो घर पल्लो घरसँगको गफ गाफ गर्ने स्थान भनेको यही हो। पछि मृत्युपछि त भेट होला नहोला कुनैको टुङ्गो छैन। आज प्रभुले के दर्शाउँदै जानुभयो भन्दै हुनुहुन्छ, यस संसारमा मर्त्यभूमि कस्तो होला, कति आनन्दको होला भन्ने कुरा सम्झेर भागवतलाई सुन्नको लागि स्वर्गबाट भगवानका दिव्य स्थानमा उनीहरू प्राप्त गरेर आउन लाग्दछन्। त्यो पनि सुनको कलशमा अमृत भरिरहेन। सुनको कलशमा अमृत भरे अनि त्यो अमृत लिएर चाहिँ हजारौँ हजारौँ देवताहरू यस मर्त्यभूमिमा आउनुहुन्छ। जहाँ पावन हरिद्वारको सङ्गम थियो त्यस स्थानमा आउँदा दिव्य स्थानमा बसेर भागवतको तत्त्व ज्ञान दर्शाइरहनु भएको रहेछ गुरुदेवले। आज त्यही समयमा शुकदेवका मुनि साष्टाङ्ग नमन गर्नुहुन्छ, हे प्रभु, राजा परीक्षितलाई यो अमृत पान गराउँ अनि हामीलाई यो भागवतको ज्ञान चाहिँ हामीलाई दिनुहोस् न प्रभु भनेर प्रश्न गर्नुभयो। तब तक उहाँले भन्नुहुन्छ, कहाँ काँच कहाँ मणि, यो भागवत के हो? मणिको समान छ, तर सिसा कतिखेर फुट्छ त्यो सिसाको टुङ्गो हुँदैन। त्यसै गर्दा यो भागवत तिमीले सुन्ने अभिलाषा छैन भन्नुभयो। आज धरी रुँदै रुँदै जहाँ ब्रह्माजीको निकटमा जानुहुन्छ, गएर ब्रह्माजीलाई भन्नुभयो, हे पिता, हामी यसरी वैकुण्ठबाट भागवत सुन्ने अभिलाषा लिएर आएका थियौँ, तर पुराणलाई सुन्न सक्यौँ न भन्नुभयो। तब तक आज ब्रह्माजी चकित पर्नुहुन्छ। त्यही समय एउटा तराजु ल्याउनुभयो अनि तराजुको माध्यमबाट भागवतलाई तौलिन सुरु गर्नुहुन्छ। एकतर्फ हजारौँ ग्रन्थको शास्त्रहरूको ज्ञानलाई राख्नुभयो, अर्कोतर्फ श्रीमद् भागवतको ज्ञानलाई राख्नुहुन्छ। तौलेर जति ग्रन्थ लगाए पनि भागवतलाई पूर्ण गर्न सक्नु भएन। आज ब्रह्माजीले भन्नुहुन्छ, हे देवता हो, तिमीहरूले यो भागवतलाई सुन्ने अधिकार तिमीले प्राप्त गरेका रहेन रहेछौ, यो तिमीलाई अभिलाषा होइन रहेछ भन्नुभयो। आज सबै धरै रुँदै रुँदै त्यस स्थानबाट नगरबाट उनीहरू निस्केर अगाडि बढेर जाँदा भए स्वर्गतिर स्थापना प्राप्ति गरेर जान्छन्, जहाँ भागवत सुन्न सक्नु भएन। आज तपाईँ हामी भागवतलाई श्रवण गर्ने सुअवसर पाएका छौँ त केवल भाग्योदयेन बहुजन्म समर्जितैन, जन्म जन्म जीवान्तर गरिएका सत्कर्मद्वारा भागवतका शब्दरूपी ज्ञानलाई हामीले सुन्न पाइरहेका छौँ। यसरी यो भागवतको ज्ञान पावन तट हरिद्वारको सङ्गममा भइरहेको थियो। तब तक त्यसैमा देवर्षि नारदले मनमा विचार गर्नुहुन्छ, यो कति स्वर्गमा बसिरहनु, यो मर्त्यभूमिमा कति व्यक्तिलाई आनन्द भएको होला, जुन घर परिवार नाता गोता इष्ट मित्र छर छिमेकीहरूका साथमा कति आनन्दले जीवन बिताएका होलान्, यसो हेर्न जानु पर्यो भनेर आज देवर्षि नारद कसै व्यक्तिको धन सम्पत्ति वैभव हराएर आतुर आतुरमा दौडिरहेको छ। आज त्यस्तै किसिमले देवर्षि नारद दौडेर यस पृथ्वीतिर आउन लाग्नुहुन्छ। यस पृथ्वीमा दौडेर आएर यसो हेर्दाखेरि त आफ्ना जुन सनकादिक ऋषिहरू थिए, सनकादिक मुनिहरूसँग भेट गर्नुहुन्छ। तब तक उनीहरूले भने, हे दाजु, हजुर किन यसरी दौडिरहनु भएको छ? कसैको धन सम्पत्ति वैभव हराएको हो भने आतुर आतुरले दौडिरहेका छन्, मनमा स्थिरता नभएर घुमिरहेको दृश्य रहन्छ भनेर सोद्धा उनीहरूले भन्छन्, के बताउँ हे प्रभु, यो संसारमा सबैभन्दा सुखको अनुभूति प्राप्त भएको स्थान भनेको त यो मर्त्य भूमि होला भन्ने लागेर म आज यस मर्त्यलोकमा घुम्न भनेर आएँ। सारा चराचर जगतमा घुम्दै घुम्दै गएँ, जाँदाखेरि पनि कहीँ पनि मैले मनको शान्ति पाउन सकिनँ भन्नुहुन्छ। वास्तवमा हो सज्जन, तपाईँ हामीले जुन कर्मको आश्रय गरेर गए तापनि मनको शान्ति भएन, मनको शीतलता प्राप्त गर्न सक्यौँ भने चाहे तपाईँ कुनै धर्म, कुनै आश्रय, कुनै परम्परा लिएर जानुहोस्, तपाईँको मनमा शान्ति प्राप्त हुन सक्दैन। मनको शान्ति प्राप्त गर्नु भनेकै जीवनमा आनन्द प्राप्ति गरेर जानुभयो। आज सारा प्रभुहरूका प्रति सम्झेर पहिलो स्थान कहाँ जानुभयो? पुष्कर क्षेत्रमा जानुभयो। पुष्करमा पुग्दाखेरि पनि उहाँको मनमा शान्ति प्राप्त भएन। त्यहाँबाट अगाडि बढेर जानुहुन्छ, जहाँ प्रयागराजमा जानुभयो। प्रयाग क्षेत्रमा पुग्दाखेरि पनि उहाँको मनमा शान्ति भएन। अब त कमसेकम भूतनाथ भोले बाबाको स्थानमा धेरै आनन्द प्राप्त भएको होला भन्ने कुरा सम्झेर काशी विश्वनाथ भूतनाथ भोले बाबाको दिव्य स्थानमा आउनुभयो। त्यहाँ आउँदाखेरि पनि मनमा शान्ति हुँदैन। त्यहाँबाट दौडिँदै दौडिँदै जानुहुन्छ, हाम्रै नेपालको गोदावरी भन्ने क्षेत्रमा आउनुभएछ देवर्षि नारद। त्यहाँ आउँदाखेरि पनि उहाँको मनमा शान्ति भएन। मन मनै विचार गर्नुहुन्छ। हरिद्वार क्षेत्र जानुभयो। जो भगवानका भक्तहरू थिए, भगवानका चिन्तन गर्नेवाला व्यक्ति आज पावन तट हरिद्वारको सङ्गमलाई घुम्दै घुम्दै जहाँ वैकुण्ठको यात्रा गरेर गएका थिए त्यो स्थानमा जानु पर्यो भनेर हेर्नुहुन्छ। त्यहाँ पुग्दाखेरि पनि मनमा शान्ति पाउनु, मनमा नै सम्झिनुहुन्छ। त्यसपछि श्रीरङ्ग जानुभयो, सेतु बन्धन भन्ने स्थानमा जानुहुन्छ। जहाँ पुग्यो त्यहीँ मनको विकराल स्थिति मात्रै देख्नुहुन्छ। जहाँ परिवार परिवारमा हेर्नुहुन्छ कलह कलह मात्रै भइरहेको छ। मनमा सम्झिनुभयो, पति पत्नीमा पनि कलह छ, झगडा छ, सन्तानहरूमा पनि कुमार्गको बाटो लिएर घुमिरहेका छन्। दाजुभाइ दाजुभाइमा हेर्नुहुन्छ, केवल टका धर्म सम्पत्तिसँग मात्रै दाजुभाइको तुलना छ। आज परिवार परिवारको कलह देख्नुहुन्छ, माता पिताहरूको दुर्दशा देख्नुभयो। आज त्यो वृद्ध आश्रममा रोइरहेको दृश्य देख्नुहुन्छ, अवलोकन गर्दै जानुहुन्छ। सम्झिनुहुन्छ मनमा, धन सम्पत्ति दौलत हुन्जेलसम्म सबै परिवार आफन्त, जस साथमा धन सम्पत्ति दौलत पनि हुँदैन त्यसपछि त केवल भगवानदेखि बाहेक अरू कुनै सहारा रहेनछ जीवनमा भन्नुहुन्छ। आज अरूको तृष्णा, अरूको वेदनालाई देखेर देवर्षि नारद मन मनै रोएको छ उहाँको मन। आज संसारी जीवनका यात्रीका व्यक्तिहरूलाई हेर्नुहुन्छ, साधु सन्त महापुरुषहरूको दृष्टि हेर्नुहुन्छ, कोही सन्तको स्वभाव छैन, न धन न सम्पत्ति न वैभव न यश कीर्ति, केवल सम्पत्ति कमाउने अभिलाषामा आज ढोगी कर्म गरिरहेका दृश्यहरू देख्नुहुन्छ। वास्तवमा सम्झिनुभयो, कसलाई सन्त भन्ने, कसलाई के भन्ने, कसै कुराको टुङ्गो भएन। आज संसारी जीवनमा केवल आफ्नो पेट पालो गर्नदेखि बाहेक अरू कुनै पनि कर्म कसैले नगरेको दृश्य देख्नुहुन्छ। मनमा चकित रहँदै रहँदै रहनुभयो। अब त कमसेकम यो पावन तट नगरी जुन स्थानमा रहँदाखेरि वृन्दावन धाम त धेरै आनन्द भएको होला, जहाँ भगवान श्रीकृष्णले 16,108 गोपिनीहरूका साथमा रासक्रीडा गर्नुभयो, सबैलाई छम छम नचाउनुभयो, झुमाउनुभयो। आफ्ना परिवार पुत्र छोराछोरी सबै बिर्सिएर केवल तिनै श्याम सुन्दर प्रभुको वंशीको धुनमा रमाउन पुगे। आज तिनै प्रभुलाई प्रति दर्शन गर्ने अभिलाषा होला। पावन तट नगरी वृन्दावन जान्छु भन्नुभयो। आज नभन्दै श्याम देवर्षि नारद भगवानको दिव्य स्थान वृन्दावनको यात्रा गर्दै गर्दै जानुहुन्छ। जाँदाखेरि बाटामा प्रवेश गरेर जाँदै हुनुहुन्थ्यो। अब त म परिक्रमा लगाउँदै लगाउँदै अगाडि बढ्नु पर्यो भनेर यसो अगाडि बढ्दै जानुभएको थियो। यमुना नदी कल कल बगेर आइरहेकी छिन्। आज त्यस्तो निकटमा देवर्षि नारद पुगेर वृन्दावन धामको त्यो आनन्द लिइरहनु भएको छ। केवल भक्ति रसमा झुम्नु भएको छ, रमाउनु भएको छ। त्यो पावन तट नगरी हो वृन्दावन।
जहाँ सबै मनमा रोम रोममा आनन्द प्राप्त हुन्छ त केवल त्यो पावन धाम वृन्दावनमै रहनेछ। जहाँ भागवत लाग्छ, जहाँ सत्सङ्ग हुन्छ, जहाँ महिमा हुन्छ, त्यो त्रिवेणी सङ्गम नै वृन्दावन धाम हो। आज बान्या परिवारको घर निवास नै पावन तट नगरी हरिद्वार बनेको छ, वृन्दावन बनेको छ। आउनुहोस् तपाईँ हामी सबैजना छमछम नाचौँ, झुमौँ, रमाउँ, आनन्दित बनौँ। भक्त वत्सल भगवानको, भागवत भगवानको जय जय श्री राधे।
जय जय हो श्री राधे श्याम। वत्सल भगवानको जय हो। आहा वनमा बज्यो बंसी मिठो, चित्त व्याकुल गरायो, नाचु नाचु लाग्न थाल्यो, मनमा भक्ति बढ्यो, भनौँ भनिरहने भनिरहने, के नशा लाग्यो नि कृष्ण जपने। हो जता हेर चारैतिर राधा कृष्ण छायो, आफै आफा मस्त रहने राम्रो छायो, राम्रो छायो, छमछमाई हो छमछमाई पाइलाहरू यो भजनको तालमा, छमछमाई पाइलाहरू यो भजनको तालमा, नाचु नाचु लाग्न थाल्यो, मनमा भक्ति बढ्यो, भनौँ भनिरहने, के नशा लाग्यो नि नहुने भनिरहने, के नशा लाग्यो नि कृष्ण जपने बढ्यो, भनौँ भनिरहने, के नशा लाग्यो नि कृष्ण जपने। श्री राधे। के नशा लाग्यो नि कृष्ण जपने, के नशा लाग्यो नि कृष्ण जपने। बोले कृष्णचन्द्र भगवानको जय हो।
आज स्वयं देवर्षि नारद मनमा कुनै कुरा पनि नखेलिकन केवल प्रभुको स्मरण गर्दै चिन्तन गर्दै गर्दै मार्गमा कसरी कुन भक्तले कसरी कल्याण गर्नुहुनेछ, यदि जीवनमा तपाईँ हामीले सकारात्मक सोच विचारको भावना प्रकट गर्यौँ भने चलाउनेवाला समर्थवान भनेको केवल भगवानको श्रेय हामीले प्राप्त भएर पाएका हुन्छौँ। जीवन चलाउनका निमित्त परमात्माको हातमा चाहिँ हामी तपाईँ हाम्रो हातमा केही पनि रहँदैन। हामीले केवल असल कर्म गरिरहने हो, जहाँ सत्कर्मलाई सत्यलाई अगाडि राख्ने साथमा कर्म गरिरहने तपाईँको जीवन चलाउने हात भगवानको हातमा छ। चाहे तपाईँले कर्ममा जे कुरा लिएर आउनुभएको छ, तपाईँले यही जुनीमा कर्म भोगेर मात्रै परमात्माको दिव्य धाम लोकमा प्राप्ति गरेर जानुहुनेछ। त्यसैले सज्जन, असल कर्मको भागीदार बनौँ। सत्कर्मलाई जहिले पनि अडान गरेका छौँ भने दिग्विजय प्राप्त भएर आउनेछ। आज देवर्षि नारद मनमा नै सम्झिँदै सम्झिँदै मार्गमा यात्रा गर्दै हुनुहुन्थ्यो। एउटी जवान वृद्ध भएर दुईजना दिव्य पुरुषहरू लडिरहेका वृद्ध पुरुषहरू बाटामा, अनि साथमा एउटी जवान 16 वर्षे स्त्री आज छम छम त्यसैका साथमा समीपमा रहेर नाचिरहेको दृश्य देख्नुहुन्छ। साथमा ऊ कस्तो बिलौना गरिरहेकी थिइन्, घरि रोदन गर्थिन्, घरि हाँस्थिन्, घरि नाचेको दृश्य देख्नुहुन्छ। साथसाथमा दुईटा वृद्ध पुरुषहरू लडिरहेका थिए। वरिपरिहरू सबैले हातमा यसो पङ्खा लिएर हम्किरहेको दृश्य देख्नुहुन्छ। देवर्षि नारदले मनमा विचार गर्नुभयो, केही न केही त यहाँ आपद विपद विपद होला, तर म पहिले प्रभुको दर्शन गर्छु अनि मात्रै गएर यिनीहरूसँग वार्तालाप गर्नु पर्यो भन्ने कुरा मनमा विचार गर्नुभयो। अगाडि बढ्दै बढ्दै जानुभएको थियो। केही परसम्मको यात्रा गर्दा एउटी अबला नारीले आवाज दिएर बोल्दै भइन्, आवाज दिएर हे देवर्षि नारद भन्दै आवाज दिएर बोलाउँदछिन्। तब तक आज मनमा सम्झिनुभयो, काहीँ मायारूपी चक्रमा त म फस्ने होइन, म त एउटा सन्त स्वभावको व्यक्ति, काहीँ मायारूपी चक्रमा फसिहालेँ भने त मेरो जीवन पनि केवल गृहस्थी जीवनमा अपनाएर जानेछ भन्नुभयो। अगाडि दौडिनुहुन्छ। तब तक आवाज आउँदो भयो, मम चिन्तामपि नाशयेत्, मेरो चिन्तालाई दूर गरिदिनुहोस् हे प्रभु, मेरो चिन्तालाई दूर गरिदिनुहोस्, मलाई अरू केही चाहिएको छैन भनेपछि देवर्षि नारद ट्याक्क उभिनुहुन्छ। मनमा विचार गर्नुभयो, किन यी कन्याले मलाई बोलाइन्? हे देवी, तिमी को हौ? आज यस्तो समयमा तिमी यहाँ घुमिरहेकी छौ भनेर प्रश्न गर्दाखेरि उनले भन्दछिन्, म हजुरलाई के बताउँ, कलिकालमा सन्त पाउन अत्यन्तै दुर्लभ छ। एकाध सन्त होलान् जो सन्त भइसके पश्चात त्यसलाई धन सम्पत्ति वैभव आश्रम केही कुराको खोजी हुँदैन। केवल जो चितायो त्यही कुरा पूर्ण गर्नेवाला व्यक्ति नै सन्त भन्ने छ। जसमा नौनी घिउको समान हुन्छ सन्त केवल यो हातमा रह्यो भने यो हातमा जसरी जान्छ त्यो मात्रै सन्त हो। केवल धन सम्पत्ति वैभव जोडेर आश्रमहरूको परम्परालाई जोड्न लाग्छ भने त्यो सन्त हुँदैन। केवल आफ्नो जीवन उपार्जन गर्नका लागि चल्नेवाला व्यक्तित्व रहन्छ। आज स्वयं प्रभुले भन्दै हुनुहुन्छ, तिमी जुन कर्मको आधार मानेर जाऊ। यदि सन्त त्यो हो जसले मनको मनोकामना पूर्ण गर्नका निमित्त तपाईँ कहिलेकाहीँ पाथिभरा मन्दिर जानुहुन्छ त तपाईँको इच्छा चाहना अभिलाषा पूर्ण हुन्छ अनि तपाईँ धाई धाई त्यहाँ जानुहुन्छ, हो कि नभन्नु त? भगवान्ले त आइज भनेर बोलाउनुहुन्न। आज पशुपतिनाथ मन्दिर जानुहुन्छ त केवल हामी पशुपति मन्दिर आएका छौँ काठमाडौँमा भने दर्शन गरेर जाउँ भन्ने अभिलाषा प्राप्त हुन्छ। त्यसै गरेर सज्जन, जहाँ तपाईँको प्रतिष्ठा पूर्ण हुनेछ त्यो प्रतिष्ठा पूर्ण भइसके पश्चात तपाईँका साथमा वरिपरि भक्त आफै आउनेछन्, तपाईँ कहीँ जानु पर्दैन। त्यो अनुसारको निष्ठा र भावना प्राप्त हुने बित्तिकै त्यो व्यक्तिले सर्वस्व सबैलाई एक समानको दृष्टिकोण हेर्नेछ, जहाँ कुनै जात धर्म परम्परा आश्रय जोडिने छैन, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर जोडिँदैन, केवल एक नासको समान जसले दृष्टिकोणको भावना देख्छ त्यो मात्रै वास्तविकता सन्त हो है। आज देवर्षि नारदले कसैका प्रति पनि निन्दनीय कर्म गर्नु भएन। संसारमा केवल आज देवर्षि नारदले भन्नुहुन्छ, हे देवी तिमी किन चिन्ताले यसरी व्याकुलता छौ भन्दा उनले बताउँदछिन्, म के बताउँ, आज यो संसार भूमण्डलमा पावन तट नगरी वृन्दावन भनेको त धेरै आनन्दको छवि छ, जहाँ भगवान श्रीकृष्णले अनेक अनेक लीलाहरू गरेर आफ्नो रसास्वादनका द्वारा जीवनलाई बिताउनु भएको थियो। यो पावन तट नगरी हामी प्रवेश गरेर आउँदाखेरि जसरी म यमुना नदीको किनारको तटमा शयन गरेर रहेकी थिएँ, बिहान उठ्दाखेरि मेरा जवान पुत्रहरू वृद्ध भए, तर म जवान 16 वर्षकी युवती भएर रहेँ। अचम्मको लीला छ। आज पुत्रहरू जहाँ 80-84 वर्षका भयो वृद्ध हुनुभयो, तर माता 16 वर्षकी जवान अवस्था के हुनुहुन्छ, चकित हुनुभयो। आज यो कारण के हो प्रभु, मलाई यो दर्शाउनुहोस्। आज त्यति भन्दाखेरि देवर्षि नारदलाई मनमा विचार आएछ। उहाँले भन्नुभयो, देवी तिमी चिन्ता नगर, हरिष्यन्ते करिष्यति, जो गर्नु छ गराउनु छ त भगवान श्रीहरिले गर्नुहुन्छ, तिमी चिन्ता नगर भन्नुहुन्छ। त्यसपछि देवर्षि नारद आज ती दिव्य पुरुषहरूका साथमा जानुभयो, गएर यसो अभिषेक गरिदिनुहुन्छ। यसो आँखा खुलेका थिए, पुनः झ्याप्प निदाउँदा भए। उहाँले भन्नुभयो, अवश्य पनि म खोजी गरेर आउनेछु। तब तक उहाँले भन्नुहुन्छ, म कर्नाटकमा हुर्किँदै बढ्दै गएँ, जब म गुजरातमा पुग्दाखेरि भयो वृद्ध पनि भएँ, तर पावन तट नगरी वृन्दावन आउँदा नवयुवती तरुणी भएर रहेँ। वास्तवमा हो, जो भगवानको भक्त छ, भगवानको प्रिय छ, तपाईँ हाम्रो सबै कुरामा शरीर वृद्ध हुँदै जाला, तर मन कहिले वृद्ध हुँदैन। मन त जवान नै रहन्छ सृष्टिमा। त्यो आत्मा तत्त्व तपाईँको चलिरहला। जीवनमा हामी सबै कुरा जान्न सक्छौँ। अरे म अब वृद्ध हुँदै गएँ भन्ने कुरा चाहिँ जब हात पाउ दुख्न लाग्छ, कटकट खान्छ उठ्दा बस्दाखेरि, अनि अब मलाई वृद्ध भएछ है भन्ने कुरा कल्पना हुन्छ। मनले गर्न सकेन।
तर मनले चाहिँ कसरी गरौँ भन्ने अभिलाषा हुन्छ, तर पनि शरीरले गर्न सक्दैन सज्जन। त्यतिखेर मनमा कल्पित गर्नुहोस्, आफ्नो जीवनमा यदि सकारात्मक सोच र विचारको भावना प्रकट छ भने यत्र तत्र सर्वत्र तपाईँलाई भगवानले सहारा दिनुहुन्छ। मैले प्रसङ्गमा हिजो जोडेकै थिएँ, वास्तविकता त्यही हो। भगवानको सहारा भनेको तपाईँलाई आपद विपद दुश्मन परेको बेला जसको सहारा पाउनुहुन्छ त्यो भगवान बनेर तपाईँको पात्र बनेर आएको हुन्छ। त्यही भएर सज्जन, कमाउनु भयो धन सम्पत्ति वैभव भने तपाईँले जसले दुःख पर्दा साथ दिएको छ त्यसलाई कहिले पनि नबिर्सिनु होला, त्यो तपाईँको भगवानको पात्र बनेर आएको छ। आज उसको प्रेरणाले तपाईँ यो स्थानमा आउनुभयो। विगतलाई सम्झिनुहोस्, हिजोका दिनमा आफ्ना लालाबाला परिवारलाई खुवाउनका लागि कति दुःख कष्ट भय त्रास गर्नुभयो। आज ती सन्तति पात्रहरूले जब दुर्व्यसनका शब्दहरू बाढी बोल्दाखेरि जुन माता पिताको मन कति रोला, कति रोदन भएर रहेला, सारा कुराको स्मरण गरेर कहिले पनि माता पिताले गर्न सक्नुहुन्न। तर पनि आफ्नो सन्तान, आफ्नो सन्तति, आफ्नो परिवार एउटा खुनको टुक्रा, मुटुको टुक्रा भएर सृष्टि चल्छ त केवल माता पिताका निमित्त सन्तान एक छत्र छाया भएर सृष्टि रहेको हुन्छ। आज महाराज सुखदेव मुनिले भन्दै जानुभयो, देवर्षि नारदले भन्नुहुन्छ, हे देवी तिमी चिन्ता नगर है, जे गर्नु छ गराउनु छ त भगवान श्रीहरिले गर्नुहुनेछ, म अवश्य पनि तिम्रो मनोकामना पूर्ण गर्नेछु भन्नुभयो। आज देवर्षि नारद ज्ञान र वैराग्यलाई जगाउनका निमित्त सारा विश्व जगतमा घुम्दै घुम्दै जानुहुनेछ। र सज्जन, आजको समय देवर्षि नारदलाई घुम्ने समय दिउँ। यहाँबाट आमबाडी हुँदै हुँदै उल्लाबारी कृष्ण मन्दिर कता कता घुमेर भोलि देवर्षि नारदले अवश्य पनि ज्ञान र वैराग्यलाई जगाउनका निमित्त यन्त्रहरू व्यक्तिहरूलाई सोधी खोजी गरेर आउनुहुनेछ भन्ने पावन प्रसङ्ग जोड्दै जोड्दै यी भगवानका दिव्य शब्दरूपी वाणीहरू जहाँ कौशिक गोत्रमा जन्म लिएर मृत्युवरण गर्नुहुने दिवंगत पितृहरू, झुन्डी मरेका, लडी मरेका, अपगति भएर मृत्यु भएको छ, कालगतिले मृत्यु भयो, कहीँ सन्तान जन्माउने क्रममा मृत्यु भएको छ, ससाना बालकहरूको मृत्यु भयो, नामाकरण भएन, उनीहरू जति ज्ञात अज्ञात रहेका पितृहरू छन् जो आशामुखी भएर यत्र तत्र कसैको मृत्यु भएको छ त्यो शान्ति पाएको छैन भने पनि आज यो भागवतको दिव्य शब्दलाई पान गरेर वैकुण्ठवास होस् भन्ने कामना जोड्दै साथसाथमा आउने भावी पिँढी सन्ततिहरूको समुन्नतिको कामना गर्दै जहाँ नवलबारी स्थित बान्या परिवारको आयोजनामा यो रहेको श्रीमद्भागवत मैले हिजो पनि दर्शाएको थिएँ, केवल उहाँहरू त कर्ता मात्रै हो है। यो दायित्व भागवतलाई पूर्ण गर्ने तपाईँ हामी इष्टमित्र बन्धुबान्धव छरछिमेकीको रहेको छ। तपाईँ हामी सबैजना एकजुट भएर लागेर केवल उहाँहरूको आयोजना मात्रै हो, तपाईँ हामीको सरसहयोगको अपेक्षा लिएर भागवतमा पूर्ण गर्नुपर्छ भन्ने मनोकामना हजुरहरू सबैलाई जोड्दै र जति उहाँले निमन्त्रणा गर्नुभयो, जहाँसम्म यो ध्वनि यन्त्र पुगिरहेको छ, जसलाई निमन्त्रणा पुगेको छैन भने पनि आज यो भाइ माइकको फोनबाट जहाँसम्म आवाज पुगिरहेको छ हजुरहरूले यो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुनेछ। सबैजना आज त हामीले भागवतको दोस्रो दिन मात्रै हुँदैछ भागवतलाई शुभारम्भ गरेको, अझै पनि हाम्रो 5 दिनसम्म निरन्तर भागवतको ज्ञान धारा प्रवाहित चलेर रहनेछ। हजुरले जीवनमा कमाउनु भयो होला धन सम्पत्ति वैभव यश कीर्तिका निमित्त, जहिले सन्तानको निमित्त भनेर काम धन्दामा व्यतीत भएर रहनुभयो होला, तर यो 5 दिनको समय यस्तो निकाल्नुहोस्। अब 5 दिन मात्रै रहेको छ, केवल यो दिन भागवतको भगवानका दिव्य शब्दहरूलाई पान गर्नुहोला। कथा सुन्छौँ बिर्स्याउँछौँ त्यो कुरा त कुनै अभिलाषा छैन, तर कमसेकम सत्सङ्गमा बसिसके पश्चात यो कुरा मैले गलत गरिरहेको रहेछु, यो कुरा म गर्दिनँ है भन्ने कुरा मनमा कमसेकम त्यो बाणीहरू प्राप्त हुन्छ भने तपाईँको जीवन धन्य र चरितार्थ बनेर रहनेछ भन्ने पावन प्रसङ्ग जोड्दै जोड्दै यसकै साथसाथमा आज विशेष गरेर हामी यो भगवानको दिव्य चर्चा स्मरण गरिरहेको स्थानमा यसै घरको नाति, आज बान्या परिवारको नाति परदेशमा हुनुहुन्छ, विदेशमा रहेर पनि उहाँको जन्मदिन परेको छ आजकै दिन। जसले गर्दाखेरि जहाँ युवराज बान्या हुनुहुन्छ, अहिले कुवेतमा रहनुभएको छ, उहाँले आफ्नो जीवनमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै भगवान जहाँ श्रीहरिले उनको मनोकामना पनि पूर्ण गरिरहनुहोस्। आफ्ना दिवंगत रहेका हजुरबुबा आदि पितृहरूको लागि सम्झनालाई लिएर आफ्ना पिता पूर्वजहरूले गरेको रीतिरिवाज सबै सबैलाई एकमुष्ट छत्र छायामा जोड्दै भगवानका दिव्य शब्दरूपी वाणीहरूका बीचमा उहाँको जन्मदिन परेको छ। जन्मदिनका निमित्त उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँहरूको परिवार दाम्पत्य जीवन सन्तानहरूलाई सुख शान्ति समृद्धि प्राप्त होस्।
र उहाँले जुन कुरा सोच्नु भएको छ देश विदेश प्रदेशमा रहँदाखेरि पनि उहाँले सोचेका मनोकाङ्क्षाहरू उनी भगवान श्रीहरिले पूर्ण गरिरहनुहोस् भन्ने कामना जोड्दै उहाँलाई जोरदार तालीले स्वागत गर्न पनि म हार्दिक अनुरोध गर्दै र साथसाथमा अत्यन्तै समाजसेवी व्यक्तित्व हाम्रो बिचमा भगवानका दिव्य गुणानुवाद यस क्षेत्रमा एउटा कर्मस्थल बनाएर यस क्षेत्रमा रहनुहुने अत्यन्तै समाजसेवी व्यक्तित्व हुनुहुन्छ। र उहाँले अत्यन्तै मिठो शब्दमा भगवानका दिव्य भजन गुणानुवाद पनि गाउनुहुन्छ। यत्र तत्र कहीँ पुराणहरू प्रवचनहरू रहिरहन्छ भने त्यो स्थानमा पनि गएर गर्नुहुन्छ। यस्तो व्यक्तित्व हुनुहुन्छ जसका प्रति ग्रीष्मा पुस्तक पसल उर्लाबारी 8 आमबारीबाट हुनुहुन्छ। यहाँ सारा जुन किताबहरू स्कुलमा पाइने स्टेसनरीका सामानहरू सबै कुरा पाउनुहुनेछ। विद्यालय सम्बन्धी सम्पूर्ण सामानहरू प्राप्त भएर पाउनुहुनेछ सुपथ मूल्यमा। यही आमबारी निकटमा रहेको छ। उहाँले यसै स्थानलाई कर्मस्थल बनाएर विभिन्न धेरै वर्षदेखि यसै स्थानमा रहँदै रहँदै आउनुहुने समाजसेवी व्यक्तित्व हुनुहुन्छ ओम प्रसाद उप्रेतीजी। उहाँलाई जोरदार तालीले स्वागत गर्न पनि म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरेर हुनुहुन्छ जहाँ दमक कृष्ण मन्दिर निवासी, जसका निमित्त उहाँले पनि पुस्तक पसललाई लिएर आज विभिन्न क्षेत्र क्षेत्रमा विद्यालयहरूमा जहाँ पुस्तकहरूलाई पनि वितरण गर्दै जो गरिब दुखी असहायहरूलाई निःशुल्क रूपमा सेवा गर्दै गर्दै समाजमा अग्रपङ्क्तिको भूमिका निर्वाह गर्दै रहनुहुने जहाँ आदरणीय मेरो दाजु हुनुहुन्छ अग्रज विमल खरेल, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्न म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरेर अब एउटा दिव्य भजन गाउनको निमित्त म ओम प्रसाद उप्रेतीज्यूलाई अगाडि आउन हार्दिक अनुरोध गर्दै साथमा युवराज भाइ बानिया जो हुनुहुन्छ उहाँले आज हाम्रो प्रति सबैलाई मुख मिठास होस् भन्नका निमित्त मिठो मिठो आज हाम्रो प्रति चक्लेट ल्याउनु भएको छ। हामी चक्लेटलाई पनि वितरण गरेर बाँड्नेछौँ र उहाँलाई जोरदार तालीले स्वागत गर्नेछौँ भन्दै हजुर सबैले सुस्वास्थ्य दीर्घायुको कामनाका साथ उहाँलाई आशीर्वचन दिनुहोला भन्दै अब यसैका साथसाथमा दिव्य भजनमा हामी रम्दै झुम्दै रमाउँदै आजको सत्रमा ज्ञान मचारीको कार्य गरेर आनन्दित बन्नेछौँ। भक्तवत्सल भगवानको, भागवत भगवानको।
यो ध्वनिलाई अथवा भजनद्वारा यो दमक नलबारी साथैलाई यत्र तत्रसम्म पुर्याउनु हुने ध्वनि यन्त्रका साथीहरू, साथै यो पुराण भन्नुपर्छ। धिमाल समुदायमा सेउपाखा, लिम्बूमा सेवारो, जुजुलुपा नमस्कार भन्दै भावमय पिता भक्तिमय माता सबैमा म एकमुष्ट जय श्री राधे भन्न चाहे। जय श्री राधे। अलिक कन्जुस गर्नुभयो। जय श्री राधे। हो, यो ध्वनि चाहिँ कमसेकम छिमेकी नगरपालिकाले पनि सुनोस् है। आफ्नो नगर नलबारी त्रिवेणी यो प्रगति टोल विकास संस्था सहित नजिक रहेको उर्लाबारी नगरपालिकाका सम्पूर्ण जात जाति भाषाभाषी धर्म संस्कृति मान्नुहुने साथै हो आजै सुन्दा राम्रो भगवतको पुराण गर्दा राम्रो दर्शन, भगवत पुराणको दर्शन गर्ने सबै भक्त दर्शन, भगवत पुराण सुन्ने भक्त सबै भक्त दर्शन। ताली जोडे ताप्ले जुकी पाथी भर दन्त काली धरन, ताप्ले जुकी पाथी भर दन्त काली धरन, भगवत पुराण सुन्दा सुन्दै जाऊ बरु परान, भगवत कथा सुन्दा सुन्दै जाऊ बरु परान। खै ताली। यो चाहिँ मैले छोटो गाएँ, अब अलिकति लामो गाउन गइरहेको छु। अघि भन्नुभयो नि गुरुले, यो संसारमा भागवत।
की, गुरुदेव महाराज की, भक्त और भगवान की।
हाम्रो ओम प्रसाद प्रेमी दाजुले अत्यन्तै मिठो भजन प्रस्तुत गर्न गइसक्नु भएको छ। हामी भएठाउँमा ल्याइदिनु होला। अब ध्यान दिएर सुन्नुहोला, हाम्रो उर्लाबारीका साथीबाट हुनुहुन्छ।
श्री गुरुदेवमा प्रणाम गर्दै मलाई पनि एउटा भजन गाउन दिनुभएकोमा धन्यवाद दिँदै।
हरि
बोले राधा कृष्ण भगवानको।
जय जय। र जोरदार तालीले सम्मान गरौँ। अत्यन्तै मिठो सुन्दर भजन प्रस्तुत गर्नुभएको छ ममता घिमिरेज्यूले।
यमुनाको नील जल कृष्ण नुहाउने,
यमुनाको नील जल कृष्ण नुहाउने,
भक्तजन टुलु टुलु तिमीलाई निहार्ने, भक्तजन टुलु टुलु तिमीलाई निहार्ने। रूपै मोहनी कृष्ण रूपै मोहनी, रूपै मोहनी कृष्ण रूपै मोहनी, हातमा बंसी साथमा राधा कति सुहाउने, हातमा बंसी साथमा राधा कति सुहाउने, कति सुहाउने, हातमा बंसी साथमा राधा बोले कृष्णचन्द्र भगवानको, रास बिहारी भगवानको, भक्तवत्सल भगवानको।
जय जय हो जय। बान्या परिवारले आयोजना गर्नुभएको श्रीमद्भागवत महापुराणको दर्शन गर्न आउनुभएको छ। ओहो, हामी सबैको सौभाग्य र एउटा दिव्य शिवजीको भजनमा हामी सबैजना आनन्दित हुँदैछौँ। अन्य भजन पश्चात सबैले भगवानको
भोले बाम बाम बाम, जय जय हो भोले बाबा हरे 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 बाम बाम।
जय भोले।
करता है अविनाशी, संहार करता है अविनाशी, डमरू बजाउँछु डम डम, डमरू बजाउँछु डम डम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। जटामा गङ्गा छन् तिमीसँग, जटामा गङ्गा छन् तिमीसँग, कैलाशमा बसो पार्वतीसँग, कैलाशमा बसो पार्वतीसँग, नाच्दछ नटवर छम छम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, बम बम भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम।
जय भोले।
भस्म लगाई चन्दन लगाई,
भस्म लगाए चन्दन लगाए,
भस्म लगाई चन्दन लगाई,
भस्म लगाए चन्दन लगाए,
बागम्बर माथि बसो रमाई,
बागम्बर माथि बसो रमाई,
चन्द्रमा टल्कन्छन् टल टल, चन्द्रमा टल्कन्छन् टल टल टल। जय जय हो भोले बाबा हर बम, जय जय हो भोले बाबा हर बम, बम बम भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम।
जय शम्भो ताली बम।
नागको माला निलो छ गाला, नागको माला निलो छ गाला,
नागको माला निलो छ गाला,
निधारमा तिम्रो अग्निको ज्वाला,
निधारमा तिम्रो अग्निको ज्वाला,
त्रिनेत्र बल्दछन् त्रिनेत्र बल्दछन् जय जय हो भोले बाबा हर बम, जय जय हो भोले बाबा हर बम, जय हो भोले बाबा हर बम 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 भोले बम बम भोले बम बम भोले बम बम बम।
भक्त भगवानको
जय हो। कैलाशवासी शङ्कर भगवानको, नन्दी महाराजको, भृङ्गी महाराजको, श्रृङ्गी महाराजको
जय हो, जय जय हो, जय हो। सम्पूर्ण भक्तजनहरूको ल सबैले भगवानलाई पूजा।
राधे राधे भन्दै घर जाने बेला भइसक्यो, राधे राधे भन्दै जा। घर जाने बेला भइसक्यो, राधे राधे भन्दै जा। शिव शिव भन्दै जा भक्त, शिव शिव भन्दै जा। शिव शिव भन्दै जा भक्त, शिव शिव भन्दै जा। छुट्टिने बेला भइसक्यो, शिव शिव भन्दै जा। छुट्टिने बेला भइसक्यो, शिव शिव भन्दै जा। शिव शिव भन्दै जा भक्त, शिव शिव भन्दै जा। शिव शिव भन्दै जा भक्त, शिव शिव भन्दै जा। छुट्टिने बेला भइसक्यो, शिव शिव भन्दै जा। छुट्टिने बेला भइसक्यो, राधे शिव भन्दै जा। हर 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 महादेव, जय जय श्रीमन्नारायण हरि।
कसेर कदमको रुखमा बसे। सुन राधा सुन, सुन राधा सुन, सुन राधा सुन, सुन राधा सुन, सुन राधा सुन। हे कृष्णले बजाएको बाँसुरीको धुन, कृष्णले बजाएको बाँसुरीको धुन, हे कृष्णले बजाएको बाँसुरीको धुन। हे कृष्णजीका धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन सोपिनी। हे कृष्णजीका धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी। सुन राधा सुन, सुन राधा सुन, सुन राधा सुन, सुन राधा सुन, सुन राधा सुन। हे कृष्णले बजाएको बाँसुरीको धुन, हे कृष्णले बजाएको बाँसुरी हो कि होइन? ल है, भाइरल हुन लाग्यो, भाइरल। ए आए कृष्ण मुरली फुकेर, टक्क रोके राधालाई देखेर।
वृन्दावनको चारैतिर कृष्णजीको चर्चो, अघि अघि गाई हिँडे पछि गाई गोलको। वृन्दावनको चारैतिर कृष्णजीको चर्चो, अघि अघि गाई हिँड्ने पछि गाई गोलाको। कता हिँडेको गोठहरू भएर गाई बगाएर बंसी बजाउने गोपी हेरेको हेरे, कता हेरेको हेरे, गोपी हेरेको हेरे, कता